फर्स्ट एसाल्टको एक नम्बरमा फायर खोल्ने, ब्यारेकमा फायर खोल्नुपर्ने म हो।
तपाईँबाट चाहिँ फायरिङ गर्नुपर्ने थियो, ओपनिङ फायर।
Opening fire. अनि गएर मैले त्यो दुईवटा रुखको बिचबाट मैले ओपनिङ फायर पहिलो फायर गर्दाखेरि आर्मीले त पछिबाट हान्छ हेर्नुहोस् हामीलाई।
अब हतियारमै हिउँ जम्यो, धेरै हिउँ पऱ्यो क्या त्यहाँ।
हो। ए, हतियारमै हिउँ जम्यो है?
हजुर, हतियारमै हिउँ जम्यो।
ए
हामी त
यसरी मिलाएर हान्यो कि हामीले तल कब्जा गर्ने बित्तिकै माथिबाट हाई पोस्ट कब्जा गर्ने वातावरण बन्दैन क्या हाम्रो। हाई पोस्टबाट हान्यो क्या हामीलाई, फटाफट देखि देखि हानिदियो उसले। ऊ पारीकोले यहाँ हान्छ, यहाँकोले पारी हान्छ हेर्नुहोस्, यसरी हानिरहेछ कि।
ए
सिधै गयौँ, लाइन कटअप भयो, कुन ग्रुप हो कुन ग्रुप भन्ने भयो, एउटा भए पो यही हो भन्ने।
ए, तपाईँहरू त एकातिर गइहाल्नुभयो।
हजुर, एकातिर गयौँ, एकातिर गएर नि फर्स्ट एसाल त पछाडि हामी अगाडि गएछौँ।
त्यो गोली लागिसकेपछि बेहोसीमा दौडिएछु म।
ओहो हो,
बेहोसीमा दौडिसकेपछि बाहिरको काँडे तारले चाहिँ मलाई अल्झाएर
चिसोमा हुन्छ भनेर त्यो पन्जा बनिदिएको थिएँ कि हातमा लगाउने, अनि त्यो कसले फेरि रगतै जति ल्याइदियो क्या त, यो यस्तो हिँ छुट्या रहेछ भनेर धेरै लागेको छ कि हातमा भन्ने सोच भयो।
ए हजुर। ए, त पन्जामा रगत जमेको नि ल्याइदिनु भयो साथीहरूले, तपाईँले बुनेर दिएको।
हजुर, ल्याइदिनु भएको थियो। अनि अब हजुर, अब सबै
फर्स्ट एसाल्टले अगाडितिर मात्रै कभर गर्यो हाम्रो, अनि सेकेन्ड एसाल्ट आर्मीतिर फर्कियो, अनि थर्ड एसाल्ट ऊ मार खानेमा परिहाल्यो।
हो।
त्यो पैसासँग पर्छ, अनि त्यो हतियार सबै त्यहाँ दिनुभयो क्या मलाई कम्पनीमा बोलाएर।
ए हजुर,
दिइसकेपछि त्यो ठ्याक्कै हतियारको नै त्यो आधी बोट गएको थियो कि।
एसएलआरको, उहाँको एसएलआरको।
हजुर, आधी बोट गएको थियो। हजुर,
पछाडिबाट जो हामीलाई एलएमजीले सपोर्ट दिएर हाई पोस्टहरू ध्वस्त पार्नुपर्ने थियो, त्यो एलएमजीले हामीलाई साथ दिएन। साथ नदिइसकेपछि भयो के भन्नुहुन्छ भने चाहिँ हामी भित्रैकै साथीहरूले चाहिँ हाई पोस्ट हान्नुपर्ने अवस्था आयो। हामीसँग हाई पोस्ट हान्नलाई एसएलआर र एसएमजी अनि राइफल बाहेक अरू थिएन।
अब भेट्न जाने पनि त्यहाँ सम्भवै छैन, कता जाने हो कि नै। अब कि त अब यतातिर लगेका छन् घाइतेहरूलाई भन्ने, हामी फेरि जो बाटो गयौँ त्यही बाटो फर्किने भयो।
हो। ए
तपाईँहरू बाँच्नुहोस्, मलाई गोली हानेर जानुहोस् भने हो कि मैले। किन भनेपछि आर्मीहरू चाहिँ अगाडि बढिसकेको थियो कि।
ओहो, तपाईँ त सिकिस्त हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद।
हजुर, म दर्शकहरूलाई सुरुमा चाहिँ परिचयबाट सुरु गर्छु है सर।
धन्यवाद।
आज हामी विशेष यो अन्तर्वार्तामा छौँ। जनमुक्ति सेनाको एकजना घाइते तपाईँ र उहाँ पनि युद्धमा लामो समय रहनुभएको एउटा लाल जोडी। आज म परिचयबाट सुरु गर्छु। सरको चाहिँ नामबाट सुरु गर्छु म।
मेरो नाम चाहिँ लोकबहादुर शाह परवेश, पार्टीको नाम चाहिँ परवेश।
हजुर, परवेश। परवेश। अनि म्यामको चाहिँ?
मेरो रमिता, पार्टीको नाम रमिता।
हजुर, पार्टीको नाम रमिता है।
हजुर,
हजुर, आज हामी खास गरेर चाहिँ 2059 साल कार्तिकको 28 गतेको दिन, जहाँ चाहिँ तपाईँले त्यो जुम्लाको सदरमुकाममा रगत बगाएर फर्किनु भएको छ, गम्भीर घाइते है सर तपाईँ, त्यो विषयको वरिपरि घुम्नेछौँ र तपाईँहरू दुईजना नै सहभागी हुनुहुन्छ फेरि त्यो जुम्लाको कारबाहीमा, त्यो विषयमा कुराकानी गर्नेछौँ। सर, त्यति बेला चाहिँ जुम्लाको तयारी, त्यति बेलामा सैन्य कारबाही र हतियार विन्यासहरू चाहिँ जाजरकोट अनि कालीकोटतिर भए भन्ने सुनिन्छ। हामी तयारीबाट सुरु गरौँ सर, कहाँबाट चाहिँ सुरु भयो?
अब त्यो जुम्लाको एउटा क्षेत्रीय सदरमुकाम हो त्यतिखेरको।
हो, ए क्षेत्रीय सदरमुकाम हो सर, भन्नाले केही जिल्लाहरूको,
हजुर, भेरी अञ्चलको क्षेत्रीय सदरमुकाम भनेर भनिने गर्थ्यो।
भेरी अञ्चलको। हजुर हजुर, हो,
त्यो क्षेत्रीय सदरमुकाम आक्रमणको तयारी चाहिँ जाजरकोट र रुकुम हुँदै
हजुर
तयारी थियो र त्योभन्दा पहिला चाहिँ
हजुर
हाम्रा कमान्डरहरूको
हजुर
प्लान अनुसार हामी अर्घाखाँचीपछि
हजुर
तयारी गर्दै जाँदा,
हजुर, अर्घाखाँचीको मोर्चापछि।
हजुर, अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क कब्जा गरिसकेपछि
हजुर, हो, हजुर,
अब फर्किएर त्योभन्दा पनि अझ ठुलो जिल्ला होइन, जिल्ला सदरमुकामहरू होइन, अब क्षेत्रीय सदरमुकामहरूलाई आक्रमण गरेर राज्यलाई कमजोर बनाउने भन्ने उद्देश्यसहित
हो, हो, हजुर,
जुम्लाको तयारी हामी दाङ, रुकुम, रोल्पा,
हो,
समग्र जनमुक्ति सेनाका कमान्डरहरूको टोलीले
हो।
एउटा प्लान बनाएर त्यो प्लान अनुसार जनमुक्ति सेनालाई जुम्लातर्फ मुभ गर्यो।
ए हजुर। त्यो बेलामा तपाईँको कार्यक्षेत्र चाहिँ यतै रोल्पाको वरिपरि थियो सर?
त्यति बेला हाम्रो कार्यक्षेत्र जनमुक्ति सेनाको बटालियनको कार्यक्षेत्र समग्रमा राप्ती
राप्ती क्षेत्र। हजुर।
क्षेत्र थियो। त्यसमा पनि अब मेरो कम्पनीको क्षेत्र भने प्युठान थियो।
हजुर। प्युठान। ए हजुर हजुर।
हजुर, प्युठानबाट हामी जुम्लासम्म पुग्यौँ।
ए हजुर। ए म्याम पनि सँगै हुनुहुन्थ्यो त्यो बेलामा उहाँकै कम्पनीमा?
हजुर, सँगै थियौँ हामी। हजुर, उहाँको एउटै कम्पनीमा।
ए प्युठानको याबाट चाहिँ यात्रा सुरु भयो, जुम्लासम्म पुग्नुभयो।
हजुर हजुर, जुम्लासम्म।
त्यो यात्रा कतिको कठिनाइपूर्ण थियो म्याम? त्यो कम्पनी भनेपछि ठुलो फर्मेसन थियो होला होइन? त्यति बेलामा हतियार एकातिर छ, अब बन्दोबस्तीका सामानहरू होलान्, कुनै एउटा कारबाहीमा जाँदै हुनुहुन्छ, त्यो लामो यात्रा कतिको कठिनाइपूर्ण थियो?
धेरै कठिनाइ थियो नि सर हामीलाई त। अब हिँड्नुपर्ने, अनि जाडो थियो कार्तिक महिना, चिसो ठाउँ, अनि हिउँ पर्ने समयमा अनि धेरै कठिन थियो।
हो, चिसो समय। हजुर हजुर हजुर। अन्तिम प्रशिक्षण चाहिँ कुन ठाउँमा भयो सर तपाईँहरूलाई?
हाम्रो अन्तिम प्रशिक्षण जाजरकोटको बारेकोट भन्ने ठाउँमा, जाजरकोटको बारेकोट भन्ने ठाउँमा एउटा ग्रुपिङ चाहिँ हाम्रो सबै फोर्सको केन्द्रीकृत ग्रुपिङ बारेकोटमा भयो।
ए हजुर। हो।
अनि आफ्ना आफ्ना रुट अनुसार जाँदै गर्दाखेरि हामी प्युठानबाट रोल्पा, रोल्पाबाट सल्यान, सल्यानबाट रुकुमको
ए ए हजुर।
सानीभेरी गाउँपालिकाको 3 नम्बर वडाको बेलटापु, अहिले जो त्यहाँ हाम्रो गुरिल्ला म्याराथन भन्ने अहिले प्रत्येक वर्ष फागुन 1 गते सञ्चालन हुन्छ, त्यही ठाउँमा हाम्रो चाहिँ बटालियनको एउटा त्यहाँ समग्र सबै टिम त्यहाँ केन्द्रित भएर त्यहाँबाट हामी जाजरकोटतर्फ लाग्यौँ।
हो हो हो। हजुर। जाजरकोटतिर।
हजुर, जाजरकोट लागिसकेपछि जाजरकोटको दल्ली हुँदै हामी बारेकोट सुवाकोट भन्ने ठाउँमा गएर हाम्रो समग्र बटालियनको चाहिँ
ए हजुर।
त्यहाँ कुन लडाइँमा जाने
हो।
र कहाँ लडाइँ हुँदैछ भन्ने विषयमा ब्रिफिङ त्यहीँ सुरु भयो।
त्यहाँ थाहा थियो हजुर हामी जुम्ला जाँदैछौँ भन्ने कुरा?
त्यहाँ सबैलाई त थाहा हुँदैन थियो,
हो
सेनाका कमान्डरहरूलाई थाहा हुन्थ्यो
हो। हजुर।
र कमान्डरहरूको निर्देशन अनुसार जनमुक्ति सेना मुभ हुन्थ्यो।
ए हजुर। त्यति बेलामा समग्र कमान्डर चाहिँ पासाङ होइन सर?
जनमुक्ति सेनाको मुख्य कमान्डर पासाङ नै हुनुहुन्थ्यो।
हो। त्यो जुम्ला कारबाहीको योजनाकार पनि पासाङ।
जुम्ला कारवाहीको योजनाकार भेरी कर्णालीतिरको मुख्य कमान्डर जनार्दन शर्मा प्रभाकर हुनुहुन्थ्यो।
ए हजुर,
अनि समग्र जनमुक्ति सेनाको कमान्डर चाहिँ पासाङ हुनुहुन्थ्यो।
पासाङ। उहाँहरू पनि प्रशिक्षणमा सहभागिता हुनुहुन्थ्यो सर, कमान्डर लेभलबाट पनि?
कमान्डर लेभलबाट उहाँहरूबाट नै प्रशिक्षित हुन्थ्यौँ हामी।
ए है, प्रत्यक्ष तपाईँहरूको अगाडि उभिएर।
हजुर हजुर, र उहाँहरूले नै हामीलाई यसरी यसरी यो यो स्तरमा जाने भनेर माथिल्लो कमान्डरले तल्लो कमान्डरलाई प्रशिक्षण दिने र तल्लो कमान्डरले समग्र तलको फोर्सलाई चाहिँ प्रशिक्षण दिने काम हुन्थ्यो।
ए हो। त्यो प्रशिक्षणको बेलामा तपाईँहरू त्यो बेलामा प्रेममा हुनुहुन्थ्यो भन्ने सुनेको सर मैले होइन? प्रेम सम्बन्धमा त्यो युद्धभित्रका प्रेमका केही कुराहरू पनि गरौँ न। जस्तो त्यो प्रशिक्षणको बेलामा चाहिँ तपाईँहरूको भेट पनि हुन्थ्यो होला होइन सर? त्यो बिचमा तपाईँहरूको बिचमा कुराकानी हुने, व्यक्तिगत रूपमा चाहिँ कुराकानी गर्न मिल्थ्यो कि मिल्थेन?
व्यक्तिगत रूपमा सैन्य फर्मेसनमा हिँडिसकेपछि
हो। हजुर।
प्रेम एक ठाउँमा हुन्थ्यो, माया प्रीति एक ठाउँमा हुन्थ्यो, तर समग्रमा लडाइँकै कुरा बढी हुन्थे।
हो। हजुर। ए कारबाहीका कुराहरू।
कसरी दुश्मनलाई कब्जा गर्ने र दुश्मनबाट कसरी बच्ने
हो हो
र दुश्मनलाई कसरी तह लगाउने र उसलाई आफ्नो पन्जामा पार्ने भन्ने नै मुख्य कुरा हुन्थ्यो।
हो। ए
त्यहाँ ब्रिफिङ हुन्थ्यो र नक्सा म्याप अध्ययन गर्दाखेरि त्यो म्याप अध्ययनको क्रममा जुम्लामा त्यो ब्यारेकदेखि अगाडि दुईवटा रुख छन् कि हेलिकप्टर ग्राउन्डदेखि अगाडि, त्यो त अहिले छ छैन मलाई थाहा छैन, तर त्यतिखेर त्यो थियो त्यो म्यापमा।
ओ ओ हजुर। म्यापमा। हजुर।
त्यो म्याप चाहिँ हाम्रा कमान्डरहरूले जस्ताको तस्तै उतारेर ल्याउनु भएको थियो।
ए हजुर।
अनि त्यहाँभित्रको वस्तुगत परिस्थिति के छ कस्तो छ भन्ने कुरा हाम्रा प्राविधिक कमान्डरहरूले चाहिँ क्लियरसँग छर्लङ्ग जनमुक्ति सेनालाई देखाउन सक्ने खालको ल्याकत राख्थे र त्यो क्षमता अनुसार हामीलाई प्रशिक्षित गरिन्थ्यो।
हो हो
र अनि त्यो प्रशिक्षित गरिसकेपछि कुन फोर्सलाई कहाँदेखि मुभ गराउने भन्ने बल्ल चाहिँ एसाल्ट ग्रुप बाँडिन्थ्यो र बाँडिसकेपछि त्यो एसाल्टले आफ्नो आर्क कता पर्छ त्यही आर्क मात्रै हेर्ने हो, अर्कोको आर्क हेरेर होइन कि आफ्नो आर्कमा कहाँनिर गएर कसरी बच्न सकिन्छ र कसरी दुश्मनलाई तह लाउन सकिन्छ भन्ने बाहेक अर्को उद्देश्यसहित हिँड्दैन थियो जनमुक्ति सेना, जो कि आफ्नो आर्कमा कसरी पुग्ने र कसरी कब्जा गर्ने भन्ने मात्रै मुख्य मूल मन्त्र हुन्थ्यो।
हजुर हो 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 हजुर हो हजुर
त्यही अनुसार हामी जनमुक्ति सेनाहरू त्यो बारेकोटबाट सबैले प्रशिक्षण लिइसकेपछि हाम्रो मुख्य फोर्स बारेकोटबाट यात्रा सुरु भयो।
हो यात्रा सुरु गर्यो। त्यो यात्रा यस्तो कठिनाइपूर्ण थियो भन्ने छ कि सर, त्यो चिसोको समय अनि अग्ला डाँडाहरू, हिउँले ढाकिएका ती डाँडाहरू, त्यो कठिनाइपूर्ण थिए भन्ने छ त्यो यात्रा जनमुक्ति सेनाको। त्यो यात्राको विषयतिर प्रवेश गरौँ न सर। तपाईँहरू यात्रामा चाहिँ सँगसँगै हुनुहुन्थ्यो कि अलि अगाडि पछाडि हुनुहुन्थ्यो म्याम?
सँगसँगै थियौँ।
सँगसँगै है, उहाँकै कम्पनीमा हुनुहुन्थ्यो तपाईँ पनि, एउटै फर्मेसनमा होइन?
हजुर हजुर, एउटै कम्पनी। हजुर।
तर एसल्टरकोमा चाहिँ फरक फरक हुनुहुन्थ्यो होइन सर तपाईँहरू?
फर्मेसन एउटै,
हो,
कम्पनी एउटै, प्लाटुन एउटै, सेक्सन एउटै भए तापनि लडाइँमा जाँदाखेरि आफ्ना आफ्ना जिम्मेवारी हुन्थे।
जिम्मेवारी फरक फरक। हो, ए तपाईँको आफ्नो जिम्मेवारी थियो, म्यामको आफ्नो जिम्मेवारी थियो।
हो, आफ्नो आफ्नो जिम्मेवारी हुन्थ्यो र जिम्मेवारी जनमुक्ति सेनालाई एउटा कमान्डरले दिएको जिम्मेवारी पूर्ण रूपमा निभाउनु पर्ने
हो
योजना अनुसार हामी आफ्नो आफ्नो जिम्मेवारीमा हिँड्थ्यौँ।
हजुर, हामी यात्रामा छौँ सर। त्यो यात्राको बेलामा चाहिँ बिचमा म्यामसँग भेट्ने, कुराकानी गर्ने अवसर मिल्यो कि मिलेन तपाईँलाई?
नै हामी एउटै सेक्सनमा थियौँ।
हो
एउटै सेक्सनमा हुँदाखेरि अब हिँड्दाखेरि अघि पछि सँगै हिँड्ने हो अनि तर हाम्रा जे होस् त्यो यात्राको क्रममा
हो हो
उनलाई अप्ठ्यारो पर्दा मैले सहयोग गर्ने, मलाई अप्ठ्यारो पर्दा उनले सहयोग गर्ने, त्यो प्रेममा बाँधिएका कारण नभएर समग्र सेक्सनमै रहेका सबै साथीहरूलाई चाहिँ एकले अर्कालाई सहयोग गरागर गरेर नै हिँड्ने अवस्था हुन्थ्यो।
हो हजुर। जस्तो म्याम त्यति बेलामा आफ्नो जिम्मेवारी चाहिँ थाहा भइसकेपछि अब चाहिँ म जुम्ला कारबाहीमा मेरो जिम्मेवारी यो छ, सरको चाहिँ जिम्मेवारी यो छ, कमरेडको जिम्मेवारी यो छ भन्ने कुरा लागिसकेपछि त्यो बिचमा चाहिँ कुराकानी भयो कि भएन तपाईँहरूको, अब हामी फरक फरक जिम्मेवारी बोकेर जाँदैछौँ भन्ने कुराले चाहिँ?
भएन सर, भएन।
भएन है?
हाम्रो अब सँगसँगै थियौँ, अब सँगसँगै हुँदाखेरि अब छुट्टै बसेर नै अब त्यो छलफल गर्ने सम्भवै थिएन।
हो,
हामी त्यो नै त्यो हुँदैन, त्यो गर्न त पाइन्थ्यो, सोधेर कमान्डरहरूलाई छलफल बसेर गर्न त पाइन्थ्यो, तर पनि हामी मुख्य लडाइँमा जाँदैछौँ, हाम्रो ध्यान छ नि त केन्द्रित त।
त्यो हुँदैन थियो है? हजुर, ए हो
हामीलाई प्रेमको भन्दा पनि, माया प्रेम भन्दा पनि हामीलाई त लडाइँ छ नि मुख्य।
हो। त्यति बेलामा जस्तो तपाईँ पनि फर्स्ट एसएलमा जाँदै हुनुहुन्छ, म पनि अर्को एसएलमा लड्दैछु, जुम्ला कारबाहीमा जाँदैछौँ, कतै शहीद पो भइने हो कि घाइते पो भइने हो कि, परिवार कता छ हाम्रो, भोलिको भविष्य के होला भन्ने कुराको कल्पना हुने थिएन म्याम?
कल्पना यस्तो हुन्थ्यो सर, अब कल्पना त अलिअलि सोच्ने कुरा त हुन्थ्यो मनमा, तर पनि जो शहीद भए पनि उसको रगतको बदला हामीले रगतले नै लग्छौँ, हामी लडेर नै जित्छौँ, सफल बनाएर आउँछौँ भन्ने त्यस्तो मनमा जान्थ्यो।
हो हो ए हो ए
हामीलाई त्यस्तो व्यक्तिगत भन्दा पनि सामूहिक के, सामूहिकको भावना।
हो, युद्धमा बलिदानी भए पनि हामी निरन्तर लडिराख्नेछौँ भन्ने होइन, एकजनाको बलिदानी भयो भने पनि
हजुर, निरन्तर लडिराख्नेछ भयो भने पनि हामी पनि रगतको बदला रगतले नै लग्छौँ, हामी पनि कि जितेर फर्किन्छौँ कि त शहीद नै भएर फर्किन्छौँ भन्ने त्यस्तो भावना हुन्थ्यो हाम्रो।
भन्ने। हजुर, तपाईँ एकजना कमान्डर भइसकेको सर, त्यो बेलामा सेक्सन कमान्डर, सह कमान्डर भइसकेको मान्छे, तपाईँको पनि मनमा त्यही हुन्थ्यो सर? त्यही खालको युद्धप्रति मात्रै लक्षित थियो तपाईँको मन कि कतै आफूले माया गरेका मान्छेहरू छुट्ने हुन् कि, अप्ठ्यारोमा पर्ने हुन् कि, घाइते हुने हुन् कि भन्ने कुरा त मानवीयताको हिसाबले या भावनाको हिसाबले छुन्थ्यो त होला नि सर?
चिन्ताका हिसाबले एउटा कमान्डरलाई हुने चिन्ता समग्र आफ्नो टोलीलाई कसरी मुभ गराउने, कसरी बचाउने भन्ने जिम्मेवारी एउटा कमान्डरको हुन्छ।
हो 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 हो
म त्यतिखेरको सानो कमान्डर थिएँ।
हो
त्यो सानो कमान्डरको चिन्ता मलाई हुन्थ्यो, आफ्नो टिम कसरी जोगाउने, कसरी बचाउने, आफू कसरी बच्ने, लडाइँमा त तपाईँको कसरी उत्कृष्ट योगदान दिने, अनि अब विपक्षी सेनाहरूलाई आफ्नो थोरै क्षति गरेर आफ्नो टिमको थोरै क्षतिबाट उसलाई धेरै क्षति पुर्याउने र उसलाई कसरी कब्जा गर्न सकिन्छ भन्ने मुख्य चिन्ता हुन्थ्यो।
हो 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 हो
अब दोस्रो चिन्ता चाहिँ अब चिन्ताभन्दा पनि समग्र टिमलाई चाहिँ हेर्दै जाँदाखेरि त्यहाँ अब एउटा माया प्रेम भन्ने जोडिने भयो।
हो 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 हो
हामी बुढाबुढीको बिचमा
हो
2059 भदौदेखि भदौ कति एउटा यो रोल्पाको बुढा गाउँमा हाम्रो तालिम चलिरहेको थियो कि त्यतिखेरदेखि हाम्रो सामान्य मायासँग जोडिएर एउटा बोलचाल सुरु भयो।
हजुर हो। ए हजुर, त्यो फर्मेसनकै बिचमा। हजुर
त्यो फर्मेसनकै बिचमा बोलचाल सुरु भयो।
हो।
बोलचाल सुरु भइसकेपछि म मान्छे अलि ठट्यौली पाराको थिएँ कि, रमाइलो पाराको थिएँ।
ए हजुर, रमाइलो पाराको। हजुर
अनि त्यस्तै रमाइलो कुरा गर्दा गर्दै हाम्रो प्रेम सम्बन्ध जोडियो भन्नुहोस् न।
हो हो
जोडियो। जोडिसकेपछि माया प्रेमको कुरा त यस्तो भयो, अब यो पारिवारिक कुरा त अरू के हुन्थ्यो र, पारिवारिक भन्ने अब एउटा फलामे अनुशासनमा बाँधिएका जनमुक्ति सेनाहरू होइन।
हजुर, पारिवारिक कुरा। हो हो
अहिलेको जस्तो फितलो र अहिलेको जस्तो खुल्ला अवस्था त्यतिखेर थिएन।
हो,
अब म यिनीसँग प्रेम सम्बन्धमा छु भनेपछि मैले अथोरिटी लिनु पर्थ्यो क्या, कमान्डरबाट अथोरिटी लिएर बोल्नको लागि समय लिनु पर्थ्यो।
कमान्डरबाट। हो, बोल्नको लागि समय लिनु पर्थ्यो। ए
अनि समय लिएर
हजुर
के के कुरा गर्नु छ
हो
त्यो कुरा गर्ने, र कुरा गर्नुभन्दा अगाडि चाहिँ त्यहाँ के हुन्थ्यो भन्नुहुन्छ भनेपछि अब यिनले समय त मागे तर यिनी फेरि नाजायज काममा पनि संलग्न हुन सक्छन् भन्ने हिसाबले पछाडिबाट अर्को एकजना चाहिँ सुराकी राखेका हुन्थ्यो क्या कमान्डरले होइन।
हो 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 ए हो हो
त्यो भएर हामी चाहिँ फलामे अनुशासन अनुसार नै
हो
हामी त्यो प्रेम सम्बन्धमा बाँधिएका थियौँ र हामीले त्यस्तो दायाँ बायाँ गर्ने त्यो हामीले मात्रै नभएर समग्र जनमुक्ति सेनामा भएका साथीहरूले
हो।
त्यसो गर्न मिल्दैन थियो।
ए प्रेमका कारण चाहिँ एउटा जनमुक्ति सेनामा विचलनता पैदा नहोस् भनेर होइन र सर?
हो,
त्यसले क्रान्तिले क्षति पुर्याउँछ।
क्षति पुर्याउँछ, घाटा हुन्छ भनेर एउटा फलामे अनुशासनमा बाँधिदिन्थ्यो र त्यहाँ विभिन्न खालका नराम्रा कामहरू गर्न दिइँदैन थियो।
हो हो
अनि र हाम्रो बिचमा सायद जुम्ला कारबाहीसम्म जाँदाखेरिसम्म चारवटा चिठी लेखेँ मैले।
हो। ए चिठी चाहिँ पठाउन मिल्थ्यो भने सर?
हामी बुढाबुढीको हकमा चाहिँ अब कुरा गर्नु परे पनि,
हो।
माया प्रेमका कुरा गर्नु परे पनि चिठीबाट गर्ने।
ए
अनि कहाँ के समस्या छ,
हो
के के समस्याहरू तिमीलाई छन्, मलाई यो समस्या छ अनि भनेर चिठीबाटै हाम्रो प्राय कुराकानी हुन्थ्यो।
हो हो अहो
अब जुम्ला जाँदाखेरि मैले अन्तिम एउटा चिठी लेखेको थिएँ।
ए
त्यो चिठी सायद म घाइते भइसकेपछि पछि पाएँ कि यिनले।
ए उहाँलाई सम्बोधन गरेर, हुन चाहिँ एउटै फर्मेसनमा हुनुहुन्छ तर उहाँले चाहिँ व्यक्तिगत रूपमा सम्बोधन गरेर चिठी पनि लेख्नुभयो।
हो, व्यक्तिगत रूपमा सम्बोधन गरेर चिठी लेखेको थिएँ मैले, त्यो चिठी पछि पाएँ।
पछि पाउनुभयो म्याम तपाईँले त्यो चिठी?
हजुर, पछि घाइते भइसकेपछि पाएँ।
घाइते भइसकेपछि है।
हजुर।
हामी यात्राकै क्रममा छौँ सर, यात्रामा कठिनाइ भयो भन्ने छ त्यो डाँडो उक्लिन है सर, त्यहाँबाट सुरु गरौँ त।
डाँडो उक्लिँदाखेरि तपाईँको
कस्तो सर त्यहाँको अवस्था चाहिँ?
त्यहाँको अवस्था एक नम्बरमा अत्याधिक चिसो,
चिसो हो।
दोस्रो नम्बरमा तपाईँको त्यहाँ विभिन्न खालका जडीबुटीका सुगन्धले गर्दा त्यहाँ चाहिँ लेख लाग्ने भन्छन्, त्यो दोस्रो ऊ भयो
ए हो हो
लेख लाग्ने, त्यो बिग विभिन्न किसिमका जडीबुटी या चाहिँ बिगहरूका त्यो उसले सुगन्धले मान्छेलाई चाहिँ लट्ठ पार्ने, अनि त्यो समस्या।
हो। ए हजुर हो
तेस्रो कुरा चाहिँ अब वातावरणीय हिसाबले अब डाँडा हो, डाँडामा हावा लाग्ने र थोरै बादल जम्मा भए पनि तत्काल हिउँ परिहाल्ने।
हो। ए।
अनि हिउँ परेपछि अब त्यो बाटो नै नचिनिने, बाटो बिर्सिने।
हो।
हामी जब उकालो सुरु गऱ्यौँ त्यहाँदेखि लाग्ने साथीहरूलाई त तलैबाट सुरु भइहाल्यो क्या त्यो बिग लाग्न।
ए, त्यो बेहोस नै हुने हो सर त्यो?
बेहोस भन्दा पनि हात खुट्टाका नलाग्ने, हेर्नुहोस् होइन, हात खुट्टा नलाग्ने, लट्टाकुलुटुक्क प्राण नभएको जस्तो बनाउने क्या शरीरलाई।
ए। ओहो, त्यो सास फेर्न गाह्रो होइन सर?
अनि सास फेर्न गाह्रो भन्दा पनि हात खुट्टा एकदम एकदम बनिदिने, गलेको जस्तो महसुस गराउने, थकाइ बहुत धेरै लगाउने।
ए, नलाग्ने। ए। ए हजुर।
अनि त्यस्तो अवस्थाबाट सुरु भएर अन्त्य त अब साथीहरू चाहिँ हिँड्नै नसक्ने अवस्था भइसकेपछि अरूले बोक्ने स्थिति पनि भएर रह्यो।
हो हो।
अनि र मेरो केसमा त मैले त्योभन्दा पहिला कुनै मादक पदार्थ, धुम्रपान यताउता केही पनि गरेको थिएन।
तपाईँको केसमा चाहिँ के भयो सर? हो। ए हजुर।
त्यो नगरेको मान्छेलाई झन् बढी लाग्दो रहेछ क्या।
ए।
एकजना शहीद सन्जु भन्ने मेरै ब्याचको साथी हुनुहुन्थ्यो रुकुमको, उहाँले लसुन लग्नु भएको रहेछ।
हजुर। ए।
अनि लसुनहरू त्यो लसुनले फेरि कटाउँदो रहेछ क्या, लसुन लग्नु भएको रहेछ, त्यो लसुन दिनुभयो।
हजुर। ए। हजुर।
अनि लसुन दिइसकेपछि लसुनले अलिकति केही काम गर्यो।
ए हजुर।
र त्यहाँ कतिपयको भनाइ के छ भनेपछि माओवादीहरूले त्यहाँ रक्सी खाएर लेक काटे भन्छन्, त्यो गलत थियो।
हो हो।
त्यहाँ त्यो लेक काट्नलाई हजारौँ सङ्घर्षमा लड्न सक्ने मान्छेहरूले त्यो डाँडो काट्नलाई त्यति समस्या रहेन।
हो।
र त्यो समस्याको बावजुद हामीले लसुनहरू खायौँ।
हो हो।
रक्सी चाहिँ भन्नेहरूले भने तापनि त्यहाँ रक्सीको कुनै ऊ थिएन र त्यो हजारौँ मान्छेहरूलाई खुवाउने रक्सी पनि कति चाहिन्थ्यो होला, यदि खुवाउनै परेको भए ट्याङ्कर नै चाहिन्थ्यो।
प्रयोग भएन, ट्याङ्कर नै चाहिन्थ्यो होला। हो, त्यो सम्भव थिएन।
त्यो भएर त्यो चाहिँ त्यो सम्भव थिएन।
तपाईँ कहाँनिर चाहिँ चिप्लिनु पनि भयो भन्ने सुनिन्छ हो?
त्यो माथि डाँडोमा,
कस्तो अवस्थामा सर त्यो अलिकति सुनाउनुहोस् त।
त्यो डाँडोमा कस्तो थियो भन्नुहुन्छ भने मलाई जब त्यो बुकी लागिसकेपछि, विष लागिसकेपछि म मेरो फोर्स छुटेर म पछि रहेँ के।
हो हो। ए
पछि रहिसकेपछि जब त्यो लसुन खाएँ, लसुन खाइसकेपछि मेरो शरीरमा जब प्राण आए, प्राण आइसकेपछि म दौडेँ।
हजुर। हो। ए।
त्यहाँदेखि दौडेर मैले आफ्नो टिम भेटाउनुपर्छ भनेर दौडिँदै गर्दाखेरि अगाडि लामबद्ध लागिरहेको जनमुक्ति सेनाको त्यो ताँतीभन्दा अलिक साइडबाट दौडिँदै हिँड्दै गरिराखेका थिएँ।
ए। हो हो।
त्यति बेला म त्यहाँ माथि पानीमाथि हिउँ परेर सिसा बन्या रहेछ क्या।
ए, सिसा जस्तो भएको है?
त्यो सिसा जस्तो भएर रहेछ। त्यो सिसामा अब पहिला हिउँमा सिसा हुन्छ भन्ने थाहा थिएन।
हो।
त्यहीबाट हिँड्छु भन्दाखेरि पुरा चिप्लिएर लड्न पनि सकिएन, हेर्नुहोस् होइन,
ए,
झ्याप्पै लड्न पनि सकिएन, उभ्या उभ्यै दुइटै खुट्टा सर्र गइहाले। अनि त्यहाँदेखि को साथीले एसएलआरको चाहिँ ब्यारेल गार्ड ब्यारेल गार्ड ब्यारेल गार्ड भनिसकेपछि ब्यारेल गार्ड पनि गाडिएन के, लर्किराखेको छु।
तपाईँ लड्किराख्नु भएको छ।
अनि त्यहाँदेखि त्यो लर्किँदै झन्डै 100 मिटर जति लर्किसकेपछि ढिकैमा पुगिसकेपछि साथीहरूले कसले चाहिँ यो एउटा जङ्गलमा पाइने झार हुँदो रहेछ त्यहाँ बलियो पाटा निकाल्ने खालको के,
ए हजुर हजुर।
त्यो झारको टुप्पो समात भनिसकेपछि त्यो समातेर लर्किएर म पल्टेँ। पल्टिसकेपछि बल्ल साथीहरूले उठाएर बाटोमा हिँडेँ।
ए,
सायद त्यही ठाउँबाट हाम्रा केही साथीहरू दुर्घटनामा परेको हुन सक्ने जस्तो मलाई लाग्छ, चिप्लिएर।
त्यो चिप्लिएर।
अनि र केही चिप्लिएर केही चाहिँ अब जाँदाखेरि बाटोमा मैले पछि सुनेको मात्रै हो, आगो तापिराखेका साथीहरू प्रायः उठ्न सक्नु भएन भन्ने कुरा भनेको सुन्दै थिएँ मैले।
हो हो। ए हो। 8-10 जना चाहिँ युद्धमा जानुभन्दा अगाडि नै त्यो लेकमा शहीद भएको भन्ने सुनिन्छ कि सर?
हो, 8-10 जना, 8 जना चाहिँ त्यतिखेर आएकै थियो रिपोर्टमा, त्योभन्दा बढी पनि भएको हुनसक्छ।
हो हो हो। कोही चिप्लेर
कोही चाहिँ अब बढी चिसोमा आगो ताप्दाखेरि त्यो कस्तो भयो खै, त्यो शरीरलाई केही असर गर्यो होला, त्यो कारणले साथीहरू त्यहाँ 8-10 जनाको क्षति भयो।
आगो तापेर। हो हो। असर गर्यो होइन? हो हजुर। म्यामहरूको टिमलाई चाहिँ त्यो लेक काट्न कतिको गाह्रो भयो तपाईँहरूको टिमलाई चाहिँ?
गाह्रै भयो नि सर। म त हिउँ पर्ने ठाउँको मान्छे हुँ हुन त, मेरो त रोल्पा हो नि त माइत।
हो हो हो। हजुर।
अनि हिउँ बस्छ हाम्रोतिर।
हो
त्यति कठिनाइ त भएन, तर लेकमा जाँदाखेरि अर्कै अर्कै चक्कर लागे जस्तो भयो, कमजोर, हजुर कमजोर जस्तो भयो।
ए कमजोर फिलिङ जस्तो होइन? ए ओ
अनि लसुन खाएँ।
ए लसुन खानुभयो, बोक्नु भएको रहेछ है?
हजुर, लसुन एकजना दाइले कमान्डरले बोक्नु भएको थियो।
ए थाहा रहेछ उहाँहरूले चाहिँ।
हजुर, थाहा रहेछ लेक लाग्छ भनेर, अनि त्यहाँहरूले दिनुभयो।
ए हजुर। ओ
त्यो लसुन खाइसकेपछि त उहाँहरू कता जानुभयो, हामी कता, सबभन्दा अगाडि नै गइपुगेका थियौँ कि हामी 5जना साथीहरू।
ए तल चाहिँ हजुर।
हजुर, त्यो लेक काट्यौँ, लेक काटिसकेपछि ओह्रालो झर्दाखेरि त छोडिहाल्यो नि, जति ओह्रालो झऱ्यो त्यति छोड्ने रहेछ क्या त्यसले।
ए ए ए तल झर्दै हुनुहुन्छ, त्यो लेक लाग्न छोडिसक्यो अब।
हजुर, छोडिसक्यो।
ए हजुर।
त्यसपछि अलि कठिनाइ त भयो, चिसो भयो, अब हतियारमै हिउँ जम्यो, धेरै हिउँ पऱ्यो क्या त्यहाँ।
ओ ओ ए हतियारमै हिउँ जम्यो है?
हजुर, हतियारमा हिउँ जम्यो।
ए
हामी त 2 दिन त सफाइ गर्न लाग्यो नि हतियार, अब त्यो चिस्या त भयो।
ए चिसिएर हजुर।
हजुर, चिसिएर त्यस्तो भयो। अनि
त्यो लेक काटिसकेपछि तल फेरि अर्को बस्ती थियो भन्ने छ हो सर? यो
बस्ती थियो।
हजुर, बस्ती थियो।
बस्ती है, त्यो अन्तिम सेल्टर चाहिँ त्यहाँ भयो भन्ने छ।
हजुर, बस्ती थियो। हजुर।
अन्तिम सेल्टर त त्यो बस्तीभन्दा अर्को बस्ती हो।
हो अर्को बस्ती है।
हजुर, अन्तिम सेल्टर त्योभन्दा पनि अर्को बस्ती हो।
ए त्यो लेक काट्नुभयो, एउटा बस्ती आयो, त्यसपछि अर्को बस्ती आयो।
अर्को बस्तीमा गइसकेपछि त्यो अन्तिम सेल्टर थियो।
ए तपाईँहरूको त्यहाँ चाहिँ भेट भयो कि भएन हजुर?
त्यहाँ भेट त भयो नै, एउटै सेक्सनमा भएको कारणले भेट त हुने भइहाल्यो नै।
भनेपछि भेट त हुने कुरा भइहाल्यो, बिचमा त अलिकति छुट्नु भयो नि त,
तर एउटा माया प्रेम भनेको के हो भन्नुहुन्छ भने चाहिँ व्यक्तिगत हुँदो रहेछ भन्ने कुरा त्यतिखेर पनि अलिकति महसुस भएको थियो मलाई।
महसुस भएको थियो? ए
किन भन्नुहुन्छ भने चाहिँ साथीहरूले ठट्टा गरेर के भनिदियो भन्नुहुन्छ भने जब त्यो डाँडा काटेर तल बस्तीमा झर्न आँट्यौँ, फेदीमा पुगेको बेला दुईवटा घर थिए कि, दुईवटा घर थिए।
ओ ओ ओ ए हजुर।
त्यो घरनेर आया एकजना साथीले चाहिँ के भन्यो भने चाहिँ रमिता त त्यहाँ माथि हिउँ त्यो विष लागेर त्यहाँ माथि छ अरे, अनि त यहाँ आइगिस्, के हो तेरो पारा भनेर भने कि कमरेडले भन्नुभयो, त्यो ठट्टा गरेर भन्नुभयो।
हो एकजना कमरेडले। हो
भनिसकेपछि मलाई के लाग्यो भने चाहिँ हुनसक्छ भन्ने भयो कि।
तपाईँलाई छोइहाल्यो त्यो कुराले।
हुनसक्छ भनिसकेपछि ओहो त्यसो भए यसो गर्नु पऱ्यो, म जान्छु, अनि केही नभए पनि डोर्याएर त ल्याउन सकेला, म गएर आउँछु
ए हो हो
भनेर भने। भनिसकेपछि यो हतियार यहीँ राख,
ए
मेरो झोला पनि यहीँ राख, म उसलाई ल्याएर आउँछु भनेर म जान खोज्दाखेरि पछि फेरि अर्को कमान्डरले चाहिँ उसले त मलाई ठट्टा गरेर भन्यो, म फर्किएँ त्यहाँबाट।
ओ ओ
अर्को एकजना निर्मल भन्ने रुकुमको हुनुहुन्थ्यो, मेरै पल्टनको भिसी हुनुहुन्थ्यो त्यही बेला।
ओ ओ
उहाँले के भन्नुभयो भनेपछि कहाँ हो जानला प्रवेश भन्नुभयो।
ए अँ
त्यहाँ रमिता माथि छेगरे दाइ के गर्नुपर्ने हो, ल्याउनु पर्ने होला भनेर भने मैले।
ए हो
भनिसकेपछि सबभन्दा लास्टमा म आउँदैछु, अनि हाम्रो फोर्सको कुनै पनि सदस्य पछाडि छैन।
ए ए
म कमान्डर भए हैसियतले मेरो सदस्यहरूलाई कसरी जोगाउनुपर्छ, कसरी बचाउनुपर्छ भनेर त मलाई चिन्ता त होला नि, किन फर्किन ला, मर्न जान ला हो भनेर हप्कायो क्या उल्टो।
हो ए हजुर।
हप्काइसकेपछि होइन दाइ यस्तो भन्दै थियो त भन्न भने, ए भनिसकेपछि ल हिट भन्न भने फर्काएर ल्यायो। हेर्नुहोस्, फर्काएर ल्याइसकेपछि त्यतिखेर चाहिँ अलिकति के हो भन्नु व्यक्ति भावनाले छुयो के, अहो त्यो म तल पुगेँ, ऊ माथि बाटोमा रहने, त्यसलाई ल्याउन जान पाए हुन्थ्यो भनेर म अलिकति फर्किएर जान खोजेँ, तर पनि कमान्डरले फर्काए।
ए भावनाले चाहिँ छोयो। हो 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 फर्काउनु भयो।
म फर्केँ, कमान्डरले फर्काए। फर्काइसकेपछि हामी सिधै एकैचोटि तपाईँको जहाँ हाम्रो सेल्टर थियो सेकेन्ड लास्ट, त्यो सेकेन्ड लास्ट सेल्टर थियो।
हजुर हजुर हजुर।
अब त्यो सेल्टरमा पुग्दाखेरि यिनीहरू अगाडि गइसकेका रहेछन्
ए खबर पाउनुभयो?
नै, मैले खबर पाएन, कोही पनि छैन भनिसकेपछि फर्केँ म।
ए हजुर हजुर
अनि कमान्डरको विश्वासमा म फर्केँ।
हजुर।
फर्किसकेपछि सेकेन्ड लास्ट सेल्टरमा पुग्दाखेरि यिनीहरू अघि गइसकेका रहेछन्। अघि गइसकेपछि गएर पनि मजासँग यिनले त अब चिया सिया भोटे चिया खाइराखेका रहेछन्।
ए
अब आफू लुट्क भएर एकदम गएको होइन, गएर अनि कोठामा लगेर, घरको कोठामा लगेर एसएलआर फालेँ त्यस्तै।
हो हो
अनि त्यहाँदेखि त्यतिखेर चाहिँ अपनत्व हुन्छ नि आफ्नो भन्ने,
हो आफ्नोपनको।
त्यो यिनले महसुस गराइन् मलाई।
हो
भोटे चिया खाइराखेका रहेछन्। अनि गएर अरू साथीहरू पनि थिए छनलाई, तर चाहिँ एक गिलास भोटे चिया मलाई ल्याइदिन् के।
हो त्यो भोटे चिया भने चाहिँ कस्तो सर?
खै त्यहाँ जुम्लातिरको त्यो जडीबुटीहरू मिक्स गरेर पकाएको, घिउ हालेर पकाएको चिया थियो कि।
ए घिउ हालेर पकाएको है? ए
अनि त्यो चिया ल्याएर नुनसहितको त्योमा अमिलो गुलियोपना थिएन, नुनसहितको थियो।
हो ए हजुर। ए
अनि नुन, तपाईँको घिउ अनि अरू के के जडीबुटीहरू मिक्स गरेको चिया थियो।
हजुर।
त्यो चिया खाइयो।
ए हजुर। ए म्यामले ल्याइदिनु भयो?
त्यतिखेर उनले ल्याइदिए, मैले खाएँ।
ए
खाइसकेपछि त्यतिखेर महसुस के भयो भन्नुहुन्छ भनेपछि होइन माया भने यो रहेछ भन्ने भयो क्या।
भन्नु लाग्यो है। हजुर।
कम्तीमा पनि ऊ अघि आए पनि उसले चिया बनाएर त दियो, म त अहिले चिया समाउन सक्ने अवस्थामा छैन।
ओ ओ ओ ओ
मेरो त हातहरू पुरा साथीहरूका, मेरा मात्रै नभएर समग्र जनमुक्ति सेनाका हात चाहिँ कठ्याङ्ग्रिएर हातै खोल्न गाह्रो थियो होइन।
कठ्याङ्ग्रिया छन्। ए ओ हो
त्यस्तो अवस्थामा ऊ अघि पुगेर चिया बनाएर ल्याइदिँदाखेरि आफ्नोपन चाहिँ त्यहाँ झल्कियो कि
हो तपाईँ पनि झन्डै फर्किनु भएको छ, कमान्डरले नफर्काएको भए, कन्भिन्स नगरेको भए है सर?
म पनि झन्डै फर्किएको छु होइन। हो। अनि त्यहाँदेखि उसले चिया ल्याएर दिइसकेपछि
हो
जे होस् अलिकति महसुस भयो र second last
हजुर। त्यो अन्तिम सेल्टरको कुरा हो sir, second last. त्यसपछि तपाईँहरू चाहिँ अन्तिम सेल्टरमा जानुभयो।
अन्तिम सेल्टरमा गयौँ र अन्तिम सेल्टरमा जाँदाखेरि मलाई एउटा के फिलिङ्स आयो भन्नुहुन्छ भनेपछि
हजुर। ओ
रुकुमको जो अहिले बेल्टाउ भन्ने ठाउँमा हाम्रो बिहे हुने तयारी थियो कि
ए हजुर।
त्यो बिहे हुने तयारीको बेलामा मैले के भनेको थिएँ भन्नुहुन्छ भनेपछि एउटा ठुलो युद्ध जित्नु छ,
हो
अहिले मैले बिहे गरेर गएँ भनेपछि
हो
मेरा हातहरू काँप्न सक्छन्, अनि
ए
अहिले मैले बिहे गरेर गएँ भनेपछि मेरा लडाइँमा हातहरू काम्न सक्छन् र अहिले मैले बिहे गरेर गएँ भनेपछि म पनि शहीद हुन सक्छु, ऊ पनि शहीद हुन सक्छ।
हो हो
अब अहिले बिहे गरेर गएपछि जो कोहीलाई जे पनि हुन सक्छ,
हो
त्यो एउटा ठुलो तयारी छ। त्यो तयारी अनुसार त्यो लडाइँ नजित्दासम्म बिहे गर्दैन भनेको थिएँ क्या मैले।
विवाह क्यान्सल गरेर त्यो लडाइँमा होमिनु भएको छ बुढाबुढी नै।
विवाह गर्ने भनेको कति जोडीले त गरे, कति 5-7 जोडीले त बिहे गरे त्यो बेल्टाउमा, तर मलाई पनि त्यो टिममा सहभागी बनाउन खोज्दाखेरि मैले त्यही भनेको छु कि
ए ओ
त्यो भनिसकेपछि त्यहाँ हाम्रो विवाह भएन, नभइसकेपछि त्यसरी गइयो।
भएन, त्यसरी जानुभएको छ तपाईँहरू त्यहाँ। हो
लास्ट सेल्टरमा गइसकेपछि मैले के सोचेँ भन्नुहुन्छ भनेपछि म कतै मर्न त मर्दैन भन्ने मलाई त्यहाँदेखि सुरु भयो कि।
हो हो लाग्यो है। हो
जब त्यो लास्ट सेल्टरमा गइयो, गइसकेपछि म योचोटि कि घाइते हुन्छु
हो ए
अनि कि शहीद नै हुन्छु,
त्यस्तो खालको सोच पैदा भयो होइन मनमा?
त्यो सोच पैदा भयो। त्यो सोच पैदा भइसकेपछि मैले एउटा चिठी लेखेँ।
ए
चिठी लेखिसकेपछि त्यो चिठी यिनैलाई दिएँ।
ए
त्यो चिठी हेर्ने मौका पनि पाएनन् कि यिनले। अनि चिठी लेखेँ, चिठी लेखिसकेपछि यिनलाई दिएँ। अब त्यहाँदेखि हाम्रो टिम चाहिँ आफ्नो एसाल्टको फोर्स अनुसार चल्यो कि।
खास गरेर त्यो खुलाउन मिल्छ भने त्यो चिठीमा चाहिँ सारांशमा के कुरा खुलाउनु भएको थियो सर
चिठीमा मैले अरू त त्यो एउटा प्रेमिकालाई लेख्ने भाव चाहिँ शब्दहरू कस्ता थिए भन्नुहुन्छ भने त्यहाँ
एउटा प्रेमिकालाई चिठीमा? हो
यो एउटा ठुलो युद्ध हो, यो युद्धमा म पनि शहीद हुन सक्छु, म पनि घाइते हुन सक्छु, तिमी पनि शहीद हुन सक्छौ, तिमी पनि घाइते हुन सक्छौ र तिमीले म शहीद भएँ भनेपछि मेरो बाटो नछोड्नु,
ए विचलित नहुनु,
विचलित नहुनु र तिमी शहीद भइछौ भनेपछि म पनि तिम्रो बाटोलाई कहिल्यै छोड्दैन।
त्यो प्रतिबद्धता।
र घाइते भएमा, शहीद भएमा त्यो घाइते भएमा सकेसम्म
हो हो हजुर।
सँगै एउटै डक्टरहरूको टिममा गएर भेट्नु
ए
भनेर त्यति लेखेको थिएँ मैले, त्योभन्दा अरू केही थिएन।
त्यो चिठी तपाईँले त्यहाँ खोल्न पाउनु भएन म्याम?
नै पाएन सर, मैले
त्यो फर्मेसन यस्तो व्यस्त थियो कि चिठी खोल्न सक्ने अवस्था थिएन।
थिएन।
अब अन्तिम सेल्टर हो,
अन्तिम सेल्टर हो। अब आफ्नो आफ्नो टिममा हिँडिसकेका थियौँ हामी, यस साल त बाँडिसकेको थियो।
हाम्रो आफ्नो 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 एसाल्ट नै बाँडिसकेको थियो। यिनी 200 जना पछाडि थिइन् भनेपछि म 200 जना अगाडि परिसकेको थिएँ त्यतिखेर।
तपाईँ फर्स्ट एसल्टमा म्याम चाहिँ अलि पछि हुनुहुन्थ्यो।
हामी त हिँड्दाखेरि नै त्यो टिम बाँडिँदाखेरि तपाईँको को कहाँ पऱ्यो को कहाँ पऱ्यो थाहै हुँदैन थियो।
हजुर अलि पछि।
चिठी चाहिँ झोलामा राख्नुभयो नि होइन?
हजुर झोलामा राखेर पनि अब
एउटा मनमा कौतूहलता हुन्छ नि, उहाँले के लेख्नु भएको छ होला चिठीमा भन्ने त लाग्यो होला नि मनमा, होइन?
कौशल त हजुर नै लाग्यो, त्यो त नलाग्ने कुरै भएन नि, लाग्यो।
हजुर, तर आफ्नो जिम्मेवारी एकातिर छ।
अनि जिम्मेवारी एकातिर छ, चिठीभन्दा त जिम्मेवारी ठुलो भयो सर हामीलाई।
हजुर, त्यहाँबाट तपाईँहरूको यात्रा सुरु भयो नि सर अन्तिम सेल्टरबाट।
हजुर,
त्यसपछि त्यहाँ पुग्ने बेलासम्मको कुरा गर्नुहोस् न सर। त्यहाँ चाहिँ
त्यहाँ पुग्दाखेरिसम्म म बिचमा एकैचोटि भेट्न फर्किएको थिएँ।
ए
अनि झन्डै झन्डै 200 जना मान्छे अगाडि म थिएँ, 200 जना पछाडि यिनी थिइन् लामो लाइनमा।
त्यो लामो फर्मेसन होइन सर? हो,
तर 200 जना अगाडिको मान्छे पनि म फर्केर यिनलाई भेट्न पुगेको थिएँ। जब त्यो
युद्ध सुरु हुनुभन्दा अगाडि
युद्ध सुरु हुनुभन्दा अगाडि 1 घन्टा अगाडि
1 घन्टा अगाडि, जहाँ तपाईँहरू जुम्लाको त्यो सदरमुकामको वरिपरि पुगिसक्नु भएको छ।
वरिपरि भन्दा पनि त्यहाँ एउटा पुल छ, अनि त्यो पुलको नजिक पुग्दाखेरि एकचोटि टिम बस्यो के, सर्लक्क चाहिँ रेस्ट गर्यो।
हो, ए हो
त्यो रेस्टको बेलामा चाहिँ अरू साथीहरू रेस्ट गर्नतिर लागे, म अगाडिको मान्छे फर्केर पछाडि भेट्न आएँ यिनलाई।
हो, ए
भेट्न आएर मलाई भोक लागेको थियो अति, हेर्नुहोस् होइन, भोक लागेको थियो।
ए हजुर, हो
मेरो झोलामा भएको चिउरा साथु अनि चाउचाउ, यिनी चिउरा साथु पनि मैले खाइसकेको थिएँ आफ्नो।
हो, हजुर,
अनि त्यहाँदेखि पनि भोक लाग्यो क्या मलाई, भोक लाग्यो।
ए हजुर
भोक लागिसकेपछि म फर्केर गएर चिउरा र सातु मागेर खाएर फेरि आफ्नो टिममा पुगेँ।
हजुर,
पुगिसकेपछि त्यहाँबाट हामी भेट भएनौँ। त्यहाँदेखि एकैचोटि कहाँ भेट भइयो भन्नुहुन्छ भने चाहिँ हाम्रो यो लाइन छुटेर यिनीहरू अगाडि गएछन्, हामी पछाडि घुमेर जाँदाखेरि जहाँनिर मैले रोकेर यहाँदेखि अगाडि नबढ्नु भने त्यहाँ एकैचोटि भेट भयो।
हो।
त्यसपछि
त्यो कस्तो अवस्थामा छुट्यो सर खासमा टिम चाहिँ, भन्नुहोस् त अलिकति खुलाउनुहोस् त।
त्यो यस्तो थियो कि एकजना साथी चाहिँ रोल्पाको हो, त्यसको वास्तविक नाम दिपक बोहरा हो कि क्या हो जस्तो लाग्छ, अनि त्यसलाई गुलाब गुलाब भन्थे।
हो हो,
त्यो साथीले चाहिँ अगाडिको टिमलाई छोडिदियो के, आफूले छुटायो लाइन।
ए ए
आफूले लाइन छुटाइसकेपछि अगाडिको टिम कहाँ गयो कहाँ थाहा पाएन उसले, ऊ सिधै हिँडिदियो, सिधा त्यो नहरको बाटो भएर सिधा एयरपोर्ट, जुम्ला एयरपोर्टको मुनि मुनि भएर मर्नुपर्नेमा त यिनीहरू पर्थ्यो क्या सुरुमा। अनि उसले लाइन छुटाइसकेपछि आफ्नो ज्यानलाई चाहिँ एउटा धरापमा राखेर कुन साइडमा जाने, कसरी जाने, कोसँग कन्ट्याक्ट गर्ने केही थाहा नपाएर हिँड्दै यिनीहरू।
ए तपाईँहरू चाहिँ तपाईँहरू अन्डा धुन्दा नै हो म्याम त्यहाँ चाहिँ?
हजुर अन्धाधुन्द नै हिँड्यौँ सर। अब लाइन हजुर कमान्डरले भन्दा नि एउटा सदस्य हो भाइ, सदस्यले ठ्याक्कै मेरो अगाडि थियो, मेरो अगाडि थियो, सट्टै लाइन छुट्यायो।
त कमान्डरले लाइन छुटायो। ए हजुर, ए हजुर,
लाइन छुट्याइसकेपछि अब त्यहाँको आलीहरू साना थियो कि, त्यो भएर जाँदाखेरि अब हामी सिधै गयौँ।
हो,
लाइन कटअप भयो, कुन ग्रुप हो कुन ग्रुप भन्ने भयो, एउटा भए पो यही हो भन्ने।
ए तपाईँहरू त एकातिर गइहाल्नुभयो।
हजुर एकातिर गयौँ, एकातिर गएर नि फर्स्ट एसाल्ट त पछाडि, हामी अगाडि गएछौँ।
तपाईँहरू त फर्स्ट एसाल्ट भन्दा पनि अगाडि पुग्नुभयो।
हजुर अगाडि गयौँ। अगाडि गइसकेपछि पनि अब भूगोल यस्तो थियो, यता माथितिर प्रहरी गुल्म थियो, त्यसपछि त्यहाँदेखि तल एउटा अलि गहिरो थियो क्या खाल्डा, अनि त्योदेखि माथि ठ्याक्कै डाँडा अलि
तपाईँहरू गएको भूगोल चाहिँ कस्तो म्याम? हजुर हजुर, ए
डाँडाको माथि यिनीहरूलाई थाहा छैन एयरपोर्ट थियो फेरि।
ए
एयरपोर्ट, त्यो डाँडादेखि थोरै तल अनि साथीहरू आइरहेको ठाउँ।
हो
अनि त्यतिखेर अब हामी अगाडि गएर रहेछौँ। अब साथीहरू हामीले कोर्डिनेसन गर्न पठायौँ।
हो,
अब एकचोटि गएर आउँदाखेरि हाम्रो फर्स्ट बिहानको सी कम्पनी रहेछ, फायर खुलेन, यस्तो यस्तो भयो भन्ने भयो।
ए हजुर, ए हो,
अनि दोस्रोचोटि जाँदाखेरि अर्को ग्रुप आएर रहेछ, अनि त्यहाँ पनि भएन।
ए हो,
जब तेस्रोचोटि जाँदाखेरि फोर्थ बिहानको ए कम्पनी आएर रहेछ, अनि हाम्रो ग्रुप हो कि भनेर त्यहाँ कोर्डिनेसन त गर्नु पऱ्यो नि।
ए हजुर, हो हो
त्यो गर्दा कम्तीमा नि साथीले कोड भाषा प्रयोग गरेर, हाम्रो त्यो कोड भाषा हुन्थ्यो नि त लडाइँमा जाँदाखेरि, अनि त्यो कोड भाषा प्रयोग गरे भएपछि थाहा हुन्थ्यो होला, साथीले गरेन क्या हो।
हो हो हो, हजुर हजुर, ए
नगर्दाखेरि हामी ब्यारेकमा पुग्नुभन्दा पहिला नै हाम्रो फायर खुल्यो, आफ्नै साथीबाट खुल्यो क्या।
आफै आफैमा,
हजुर उसले अब ठ्याक्कै साथी कोर्डिनेसन गर्न गयो, हतियारसहित छ, अनि तलबाट साथी आउँदाखेरि अब ठ्याक्कै उसले दुश्मन आयो भन्ने भयो नि, उसलाई पनि उसले चिनेर होइन भन्दाखेरि ठ्याक्कै साथीलाई गोली लागिहाल्यो।
ए हो हो हो, एहे
अनि आर्मीहरू सब अल आउट भयो।
हो।
अब हामी कता दौडिने को कता दौडिने, अब आफ्नै तालमा अगाडि जाँदाखेरि ठ्याक्कै उहाँहरूसँग भेट भयो, उहाँहरू पछि हुनुहुन्न रहेछ, त्यतिखेर थाहा भयो।
कस्तो अवस्थामा भेट्नुभयो सर उहाँहरूको टिमलाई चाहिँ तपाईँले?
यिनीहरू चाहिँ त्यो बेवारिसे अवस्थामा उभिराखेको थियो क्या, कभर पनि छैन होइन।
ओहो,
फायर लगभग खुलिसकेको छ अनि एक्सपोज भइसकेको छ होइन।
त्यो एक्सपोज भइसकेको छ
अनि त्यहाँदेखि तपाईँको त्यत्तिकै उभिराखेको टिङ त्यो पानीले रुझिया बेला बाख्रा उभिया हुन्छ नि, त्यसरी उभिराखेका थिए यिनीहरू।
यहाँहरूको टिम चाहिँ।
यिनीहरू चाहिँ त्यसरी उभिराखेका थिए। अनि उभिसकेपछि अब मलाई त के थाहा थियो भने चाहिँ यिनीहरू उभिएको ठाउँबाट झन्डै 100 मिटर माथिल्लो साइडमा चाहिँ एयरपोर्ट छ क्या।
हो हो, ए
एयरपोर्टको ढिकको छेउछेउमा चाहिँ सेन्ट्री पोस्टहरू छन् एयरपोर्ट सुरक्षाका।
आर्मीका। हो
अनि त्यही मुनितिर उभिया छन् हेर्नुहोस्, यिनलाई कहाँनिर के छ भन्ने थाहै छैन।
हो,
अनि त्यहाँदेखि मैले झ्याप्प देखिसकेपछि सिधै घारी लगेर नहरको घारिलो भित्तातिर अचटेर यहाँबाट नहिँड्नु
ए
भनेर भने। अनि त्यहाँदेखि ए टिम त मेरै टिम थियो, मेरो एसाल्टको लास्ट रियर ग्रुप हो यिनीहरूको, तर छुटाउँदाखेरि यिनीहरू हामीभन्दा अगाडि गयो के।
उहाँहरूको टिमलाई। ओ ओ, फर्स्ट एसएल भन्दा पनि अगाडि।
बाटो छुटाएर सिधा सिधा हिँड्थे यिनीहरू। अनि त्यहाँदेखि मर्नुपर्ने अवस्था त्यो बेलामा मारिन्थ्यो क्या मान्छेहरू। अनि त्यहाँदेखि त्यता रोकिसकेपछि अगाडि गइयो, तल जिपर्कामा फायर नखुल्दै हाम्रै साथीहरूबाट फायर खुलेर एक्सपोज भइहाल्यो।
हो,
अनि त्यही दिन चाहिँ अब हाम्रो एक्सपोज, लडाइँको एक्सपोज त पहिल्यै भइसकेको थियो, जुन हामीले चाँखुरेको लेक काट्दै गर्दाखेरि प्लेनबाटै उसले सबै कुरा थाहा पाइसकेको थियो, माओवादीहरू यतातिर आइराखेका छन् भन्ने कुरा। त्यही तयारीका साथ उसले नयाँ नयाँ बङ्करहरू बनाएको थियो कि
ए पूर्व तयारी।
पूर्व तयारी थियो उसको। जब हामी त्यो नहरबाट छुट्टिसकेपछि
हजुर
हाम्रो फर्स्ट एसाल्ट अगाडि बढ्यो, बढिसकेपछि फर्स्ट सेकेन्ड थर्ड तिनवटा एसाल्ट अगाडि बढिसकेपछि
हजुर,
फर्स्ट एसाल्टलाई आर्मीले केही गरेन हेर्नुहोस्, सेकेन्ड एसाल्टलाई पनि केही गरेन, थर्ड एसाल्ट त्यो आर्मीको आर्कामा पुग्दाखेरि फर्स्ट एसाल्टको एक नम्बरमा फायर खोल्ने, ब्यारेकमा फायर खोल्नुपर्ने म हो।
तपाईँबाट चाहिँ फायरिङ गर्नुपर्ने थियो, ओपनिङ फायर।
Opening fire. अनि गएर मैले त्यो दुईवटा रुखको बिचबाट मैले ओपनिङ फायर पहिलो फायर गर्दाखेरि आर्मीले त पछिबाट हान्छ हेर्नुहोस् हामीलाई, होइन?
ए
हामी अगाडि छौँ, हामी अगाडि जाँदासम्म आर्मीले फायर खोलेन, सेकेन्ड एसाल्ट पनि आइसक्यो, उसलाई पनि केही गरेन।
तपाईँहरू त अगाडि गइसक्नु भएको छ, सेकेन्ड पनि आइसकेको छ।
थर्ड एसाल्टलाई चाहिँ उसले हान्यो।
ए
थर्ड एसाल्टसँग हाम्रो एलएमजी ग्रुप थियो, एलएमजी ग्रुपलाई स्वाहा पारिदियो। एलएमजी ग्रुपदेखि पछाडि बल्ल यिनीहरू हो क्या पर्ने।
ए भन्दा आर्मी त बिचमा छ,
आर्मीले त हामीलाई बिचमा पारिहाल्यो।
बिचमा पारिहाल्यो।
पारिसकेपछि हामी उता लड्ने कि यता लड्ने?
ए पछाडिबाट पो हानेछ।
पछाडिबाट हानेको छ हामीलाई। अनि त्यहाँदेखि फर्स्ट एसाल्टले अगाडितिर मात्रै कभर गर्यो हाम्रो, अनि सेकेन्ड एसाल्ट आर्मीतिर फर्कियो, अनि थर्ड एसाल्ट मार खानेमा परिहाल्यो।
हो, तपाईँहरू त लगभग घेराबन्दीमै हुनुहुन्छ,
हामी भित्र पसिहालेछौँ क्या, लडाइँ नै नभएर भित्र पसिहालेछौँ,
तपाईँभन्दा पछिल्लो घेरामा आर्मी पनि छ फेरि।
आर्मी रहेछ।
ओहो,
अनि त्यहाँदेखि अगाडिको टिम एउटा एसाल्ट अगाडि नै लड्यो, जो बिचमाथिको सेकेन्ड एसाल्ट थियो त्यसले पछाडितिर ब्याकफायर गरेर त्यसलाई निस्तेज गर्यो।
हो हो हो,
बल्ल हाम्रो त्यो आर्मीलाई चाहिँ हटाइसकेपछि, क्लियर गरिसकेपछि अगाडि बढ्यौँ।
क्लियर भयो।
अगाडि बढ्दाखेरि त्यहाँ तपाईँको खेतमाथि पुरै सिम के, त्यो पानी हालेको पनि होइन, मलाई जहाँसम्म लाग्छ सिम खेत हो जस्तो लाग्छ।
ए
अनि अब सिम खेत हो जस्तो लाग्छ, त्यो सिम मात्रै छ हेर्नुहोस् होइन। त्यहीमा पनि गइयो, चार्लाम चुर्लुम त्यो अब त्यो त्यतिखेर त्यो लडाइँको बेलामा जाडो महसुस भन्ने कुरा केही पनि भएन।
चार्लम चुर्लम गर्दै होइन, त्यो जाडोको मौसममा पनि।
केही भएन। लड्दै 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 जाँदाखेरि भित्र चाहिँ बक्स तारहरू काटेर, फेरि रोलिङ तारहरू काटेर भित्र जाँदाखेरि एकजना रुकुमको आधार भन्ने हुनुहुन्थ्यो मेरो एसाल्टमा।
हो, चुनमाङतिरको
सुनमाङको उतापट्टि के भन्ने गाउँको लाखुरी चौर लाखर खोला के, त्यो आधार भन्ने हुनुहुन्थ्यो, उहाँलाई गोली लाग्यो।
लाखुरी दारा, लाखुरी भन्ने चाहिँ हो, लाखर खोलाको चिन्छु म उहाँलाई, खुट्टामा।
सेम मेरा जस्तै लागेको छ उहाँलाई।
हो, तपाईँहरू त्यो तारबार काटेर भित्र गइसकेपछि कुरा होइन सर यो?
अनि तारबार काटेर भित्र गइसकेपछि उहाँलाई लाग्यो पहिलो गोली।
ए आधारलाई
आधारलाई लाग्यो। मेरो एसाल्टको पहिलो घाइते उहाँ।
घाइते। ए
अनि लागिसकेपछि प्रवेश मलाई गोली लाग्यो भनेर भन्नुभयो।
ए सँगसँगै हुनुहुन्छ होइन सर?
एउटै एसाल्ट।
एउटै एसाल्टमा। हजुर।
अनि त्यहाँदेखि गोली लाग्यो भनिसकेपछि तपाईँको हतियार मलाई ल्याउनुहोस्, सक्नुहुन्छ तपाईँ, बिस्तारै ब्याग हुनुहोस्।
ए ए हजुर।
त्यहाँबाट तपाईँको ब्याग भएर पनि झन्डै 100 मिटर जति यस्तै समतल खेत थियो के, त्यो बिचमा उभिन बन्दैन थियो, उभियो कि गोली लागिहाल्ने।
ए हजुर। त्यो खेतमा?
सक्नुहुन्छ बिस्तारै सर्नुहोस्, सक्नुहुन्न भनेपछि अब लग्नुपर्छ भन्ने भइसकेपछि जो मान्छेसँग अस्ति तपाईँले इन्टरभ्यू लिनुभयो जनक बुढा भन्ने महतको, उसले आधारलाई बाहिर निकाल्यो।
ए हजुर। ओ महतको। हजुर।
त्यति बेलासम्म जनक बुढाले चाहिँ आफ्नो एसाल्ट छोडेको थिएन क्या।
ए हजुर।
अनि जनक बुढाले चाहिँ आधारलाई बाहिर निकालिसकेपछि हामी तिनजना रह्यौँ।
अब तपाईँहरूको एसलमा तिनजना मात्र नभए एकजना लग्नुपर्ने भयो।
एकजना घाइते भइहाल्यो, लग्नुपर्ने भयो, तिनजना रह्यौँ। पछाडिबाट सेकेन्ड एसाल्टबाट दुईजना थपिनु पर्ने हो नि, त्यो दुईजना थपिनु पर्नेमा त्यो दुईजना थपिएनन् हामीसँग।
हो, त्यो पूर्ति हुनुपर्ने त्यहाँ कभर गर्नलाई।
पूर्ति कभर गर्नुपर्नेमा तिनी पूर्ति भएनन्।
हो। ए
नभइसकेपछि हामी तिनजना बिस्तारै भित्र सर्दै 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 जाँदाखेरि आर्मीको बाहिरी पोस्ट जो हेलिकप्टर ग्राउन्डदेखि बाहिरको बाहिरी पोस्टको चाहिँ टेनलको छेउमा पुग्यौँ हामी। हाम्रो मुख्य लडाइँ जित्ने आधार नै त्यही थियो र त्यो टेनल कब्जा गर्न पाएको भए तिनजना मात्रै छौँ।
तपाईँहरू तिनजना हुनुहुन्छ, त्यो मुख्य पोइन्टमा जानुभयो।
मुख्य पोइन्टमा जाँदाखेरि तल्लो साइडबाट शहीद सन्जुको टिम आएको थियो।
ए अर्को भेगबाट,
अर्को एसाल्ट यस्तो तिर एसाल्ट के सम्झिनुहोस्, यस्तो यो तिर एसाल्ट भयो, यो र यो सपोर्ट एसाल्ट भयो।
अर्को एसल्ट। हजुर। हो हो। हजुर।
अनि त्यसपछि यो तिर एसाल्टको यो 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 एसाल्ट पनि तिरै भएर आउँथ्यो के, यो र यो सपोर्ट एसाल्ट यो तिर भयो, अनि फेरि यस्तै तिर भएर यो आउँथ्यो।
हो हो।
त्यो शहीद सन्जुको एसाल्ट थियो।
ए हजुर।
त्यो शहीद सन्जुको एसाल्ट पनि ट्याक्कै हाम्रो छेउमा आइसकेपछि जोडिन आउँदाखेरि हामी बलिया भयौँ एकछिनलाई।
जोडिन आइपुग्यो। हो
अनि त्यो बङ्कर सङ्कर कब्जा गऱ्यौँ, आर्मीले त्यहाँ छोड्यो क्या बङ्कर।
हो हो। भित्रैका बङ्करहरू।
बङ्कर छोड्यो। बङ्कर छोडिसकेपछि टेनलहरू पनि कब्जा गऱ्यौँ, टेनल पनि छोड्यो। अनि त्यहाँदेखि शहीद सन्जुको टिमले चाहिँ मेरो साइडको उमा के अरे हाई पोस्टमा हान्यो।
ए
शहीद सन्जुको टिमले मेरो साइडको हाई पोस्टमा हान्यो।
हजुर।
त्यो हाई पोस्ट हान्नुपर्ने खास हाम्रो एलएमजी ग्रुप थियो।
ए
एलएमजी ग्रुप हाम्रो पहिले तहस नहस बनाइदियो, तलै बाटोमै बनाइदियो आर्मीले।
आर्मीले तलै ध्वस्तै बनाइदिइहाल्यो।
शहीदै भइहाले। अनि जनादेश भन्ने एकजना साथी शहीद भयो त्यो एलएमजी ग्रुपमा भएको साथी।
ए
अनि त्यो एलएमजी ग्रुपले हो नि त हाई पोस्ट हान्ने, त्यो हाई पोस्ट हान्ने एलएमजी ग्रुप ध्वस्त भइसकेपछि हामी फर्स्ट एसाल्टको टिमले चाहिँ हाई पोस्ट हान्न खोज्दाखेरि हामीलाई क्षति सुरु भयो क्या त्यहाँदेखि।
ए हजुर। अब त्यहाँबाट क्षति सुरु भयो,
त्यहाँदेखि क्षति सुरु भइसकेपछि लडाइँ एकपछि अर्को रूपमा तपाईँको डिफेन्सिभ हुन गयो। जो पछाडिबाट जो हामीलाई एलएमजीले सपोर्ट दिएर हाई पोस्टहरू ध्वस्त पार्नुपर्ने थियो त्यो एलएमजीले हामीलाई साथ दिएन।
बिग्रिँदै गयो अब त लडाइँ।
साथ नदिइसकेपछि भयो के भन्नुहुन्छ भने चाहिँ हामी भित्रैकै साथीहरूले चाहिँ हाई पोस्ट हान्नुपर्ने अवस्था आयो। हामीसँग हाई पोस्ट हान्नलाई एसएलआर र एसएमजी अनि राइफल बाहेक अरू थिएन। अनि
ए
त्यहाँदेखि हामीसँग त सर्ट हतियार हल्का हतियार मात्रै थियो।
हो
त्यो हल्का हतियारले सिधा सिधा हाई पोस्ट हान्दाखेरि हामी एक्सपोज भयौँ क्या त्यहाँभित्र।
हो
तपाईँको लडाइँ डिफेन्सिभ हुन गएर जिल्ला प्रशासन अब त्यहाँ अरू अरू भएका तिनी सबै प्रशासनिक निकायहरू कब्जा भए र हाम्रो बटालियनको तर्फबाट गएका बी कम्पनीका प्लाटुनका कोही कमान्डरहरू शहीद भए।
हो।
अनि शहीद गौरव भन्ने चाहिँ त्यहीँ शहीद हुनुभयो, रुकुमको प्लाटुन कमान्डर हुनुहुन्थ्यो।
कमान्डरहरू नै है। ए ए
अनि त्यो मेरो ठ्याक्कै जस्ट मलाई गोली लाग्नुभन्दा मलाई सँगसँगै लाग्यो।
ए हजुर।
मलाई यहाँ लाग्दाखेरि उहाँलाई गोली लागिसकेको थियो।
ए
मलाई यहाँ लागेर यहाँ लाग्ने रहेछ, यहाँ मलाई थाहा थिएन हो, एसएलआरमा लागेको रहेछ।
हो हो।
यो लागिसकेपछि शहीद गौरवलाई गोली लागेछ, उहाँको टाउकोमै लागेको थियो अरे कि, अलिकति उठ्न बित्तिकै गोली लाग्थ्यो क्या त्यतिखेर।
ए ओहो।
अनि त्यहाँदेखि यहाँ हातमा लागिसकेपछि तपाईँको खुट्टामा झन्डै झन्डै 10-15 मिनट पछि लाग्यो मेरो।
पहिले हातमा लाग्यो?
पहिला हातमा लाग्यो, अनि त्यहाँदेखि अरू दुईजना जो मेरो एसाल्टका अरू दुईजना साथी थिए तिनी साथीहरूलाई पनि लागिहाल्यो।
हो हो,
अनि यसरी मिलाएर हान्यो कि हामीले तल कब्जा गर्ने बित्तिकै माथिबाट हाई पोस्ट कब्जा गर्ने वातावरण बन्दैन क्या हाम्रो। हाई पोस्टबाट हान्यो क्या हामीलाई, फटाफट देखि देखि हानिदियो उसले। अनि हामी त मुनि छौँ, हाई पोस्ट माथि छ, ऊ पारीकोले यहाँ हान्छ, यहाँकोले पारी हान्छ।
तपाईँहरू नजिकै हुनुहुन्छ?
हेर्नुहोस् यसरी हानिरहेको छ कि।
ए
अब हाई पोस्ट यहाँ छ भनेपछि यहाँकोले यहीँ तल त हान्नु सक्दैन नि, ऊ त्यहाँबाट पारीकोले यहाँ हान्छ, यहाँकोले पारी हानिदिन्छ क्या।
हो हो,
अनि त्यहाँदेखि शहीद सन्जुको फर्स्ट एसाल्ट पनि तहस नहस बनाइदियो, अनि हाम्रो एसाल्ट पनि तहस नहस भइहाल्यो। अनि यो हातमा लाग्यो त थाहा छ, तर खुट्टामा लाग्यो मलाई गोली लाग्यो थाहा छैन।
कस्तो अवस्थामा घाइते हुनुभयो भन्ने विषयमा म एकैछिनपछि जोडिन्छु है सर, म म्यामतिर जान्छु।
हजुर
जब उहाँको टिमले चाहिँ, उहाँले चाहिँ खास गरेर त्यति बेलामा उहाँले नै तपाईँहरूको टिमलाई चाहिँ तपाईँहरू योभन्दा बाहिर नआउनुहोस् है भनेर छेउमा लानुभयो, त्यसपछि तपाईँहरूको टिम चाहिँ त्यही केन्द्रित भयो?
एकछिन ती अड्यौँ, फर्स्ट एटासलाई अघि जानिदियौँ, त्यसपछि हाम्रो हजुर हाम्रो पालो आयो अनि गयौँ अगाडि।
हो हो, पालो आयो। तपाईँहरू चाहिँ कुन भेगतिर पर्नुभयो नि? तपाईँहरूको अर्को चाहिँ कतातिर?
अर्को उहाँहरूकै पछाडि थियो।
ए उहाँहरूको पछाडि, उहाँहरू चाहिँ अगाडि गएर लड्नु भएको छ?
हजुर उहाँहरू फर्स्ट, हजुर हामी पछाडि थियौँ, किनभने अगाडिको ऊ भइसकेपछि पछिबाट जानुपर्छ नि त, अनि त्यही भएर हजुर पूर्तिको लागि जाने हो।
ए ए हजुर, पूर्तिको लागि जाने भनेर त्यो ब्यारेकमै हो तपाईँहरू पनि होइन?
हजुर ब्यारेकमै हो सर।
तपाईँहरूको टिम पनि?
हजुर
हजुर। तपाईँ अब घाइते चाहिँ कस्तो अवस्थामा हुनुभयो सर, त्यहाँ सुरु गरौँ।
घाइते त भने त मैले, घाइते तपाईँको पहिलो दाब्रे हातमा लाग्यो।
हो, त्यो हाई पोस्टको मुनिबाट भन्नुभयो होइन?
हाई पोस्टको मुनिबाट जब त्यतिखेरसम्म चाहिँ हामीले बङ्कर कब्जा गरेर पनि एकछिन हामी बङ्करमा अड्डिसकेका थियौँ।
हो
शहीद सन्जुको टिम उतापट्टिबाट आइराखेको थियो।
हो
अनि त्यहाँदेखि त्यो तपाईँको बङ्कर छोड्न बाध्य भएर त्यो अब आर्मीले पेल्दै ल्याइसकेपछि हामीले त्यो कब्जा भएको ठाउँ पनि छोडेर अलिकति ब्याक भएको थियौँ,
हो, त्यो नियन्त्रणमा आइसकेका ती बङ्करहरू पनि छोड्नुपर्ने भयो,
छोड्नुपर्ने भयो। किनभने चाहिँ हामीसँग थप फोर्स पछिबाट जान सकेन।
भएको पनि घाइते भइसक्यो।
भएको भरि सबै घाइते भयो। अनि त्यहाँदेखि तपाईँको 5 जनामा एकजना जो हाम्रो मेन एसाल्ट कमान्डर थियो ऊ घाइते साथीलाई लगेर गएको भित्र आउनै सकेन।
हो जनकजी, हो
जनकजी भित्र आउनै सक्नु भएन।
हो,
अनि त्यहाँदेखि अरू 4 जना पनि एकपछि अर्को एकपछि अर्को गरेर सबै घाइते भयौँ।
तपाईँहरूको एसल्ट पूर्ण रूपमै घाइते भयो।
पुरै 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 घाइते भयो। भइसकेपछि अब अरू दुईजना साथीहरूलाई कहाँ कहाँ लागेको थियो, लाग्यो होला, तर मलाई यो दाब्रे हातमा लागिसकेपछि त्यो भित्रबाट आएको आर्मीको त्यो टेनलमा आइरहेको आर्मीले चाहिँ टेनल छोडेर बाहिर आएर पनि हान्न कोसिस गर्दाखेरि मैले त्यतिखेर हानेँ।
ए यो हातमा लागिसकेपछि?
हातमा लागिसकेपछि पनि मैले एक म्यागजिन हानेँ।
हो
एक म्यागजिन हानिसकेपछि म झन् एक्सपोज भएँ पुरै।
हो, त्यहाँ पनि के क्लियर चाहिँ भयो?
उसले म उसको नजरमा म एक्सपोज म देखिएँ नि त।
हो, फायरिङ भएको।
अब फायरिङ भएको भन्दा पनि रातिमा त तपाईँको प्रत्येक बुलेटबाट आगो देखिन्छ क्या, झललल हान्दाखेरि आगो नै देखिने हो, त्यो ठ्याक्कै यति छ भन्ने थाहा हुन्छ।
हो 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 हो,
अनि त्यसपछि एक्सपोज भइसकेपछि अर्को पोस्टबाट हानेर मलाई फेरि पुनः घाइते बनाएछ।
हजुर।
घाइते बनाइसकेपछि म झन्डै झन्डै त्यो काँडे तारहरूबाट धेरै भित्र गइसकेको थिएँ। त्यो भित्र गइसकेको मान्छे जुन बाटो काट्दै गएको थिएँ, काँडे तार काट्दै गएको थिएँ, भित्र पसेको थिएँ, त्यही बाटोबाट सिधै उठेर दौडेको छु, मलाई थाहै छैन।
अर्को राउन्ड चाहिँ तपाईँलाई खुट्टामा लाग्यो गोली होइन, पूर्ण रूपमा छिटी हुने गरेर
पूर्ण रूपमा क्षति हुने र खुट्टामा लागेछ। लागिसकेपछि मलाई थाहै छैन कहाँ लाग्यो के भयो, मलाई केही पनि थाहा छैन।
त्यो जोसमा दौडिनु भएको छ।
त्यो गोली लागिसकेपछि बेहोसीमा दौडेछु म।
ओहो हो हो,
बेहोसीमा दौडिसकेपछि बाहिरको काँडे तारले चाहिँ मलाई अल्झाएर त्यो घाइते आधारको राइफल पनि साथमै छ,
ए तपाईँसँगै छ
आफूसँग भएको हतियार पनि साथमै रहेछ। अनि एसएलआर चाहिँ माथि झुन्डिया रहेछ, एसएलआर माथि त्यो तारमा काँडे तारमा झुन्डिया रहेछ।
एसएलआर? ए
अनि म भुइँमा पल्टिया रहेछु। झन्डै कतिखेर होस आयो मलाई थाहा भएन।
त्यो काँडे तारमा।
अनि कतिखेर होस आयो मलाई थाहा छैन। अनि त्यहाँदेखि एकैचोटि होस आउँदाखेरि उत्तानो परेर सुत्या रहेछु। अनि मेरो हतियार कहाँ गयो भन्ने भयो मलाई।
हो,
हतियार कहाँ गयो भन्दाखेरि हतियार एसएलआर त झुन्डिया छ।
ओहो,
अनि एसएलआरलाई चाहिँ ताने, तान्दासम्म त्यो के रहेछ भन्नुहुन्छ भने एसएलआरको सिलिङ चाहिँ समातिराखेको रहेछु।
अनि एसएलआर झुन्ड्या रहेछ क्या काँडे तारमा। अनि त्यहाँदेखि एसएलआर तान्दाखेरि मेरो यहाँ छ कि यो सानो यहाँनिर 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 त्यो काँडे तारले च्यातिदियो हेर्नुहोस्।
ए हो, हतियार तान्दै गर्दा।
च्यात्यो, च्यातिसकेपछि एसएलआर ताने। अब तान्दासम्म त मलाई केही भएको छैन, हातमा मात्रै गोली लागेको छ भन्ने छ, अरू केही पनि छैन।
हो
जब म हिँड्न खोजेँ, हिँड्न खोज्दाखेरि मेरो एक साइड पुरै चल्दैन,
हो, ओहो,
एक साइड देब्रे साइडतिर पुरै चल्दै चल्दैन क्या। अनि बल्ल याद भयो कि अहो मलाई अन्त पनि चोट लागेछ कि क्या हो भनेर छाम्दाखेरि त यसो गरी छामेँ, यो हातमा त गोली लागेको छ, निदा छ यो हात त हेर्नुहोस् दुख्दैन होइन।
हो,
अनि यसरी छाम्दाखेरि त यहाँदेखि तलको पैन्टोको बाउलै छैन।
सब उडाइसकेछ है।
पैन्टोको बाउलै छैन क्या। अनि त्यहाँदेखि पैन्टोको बाउलो छैन, यस्तै हाफ कट्टु लगाएको थिएँ, यसरी चोक्टै रहन्छ। अनि त्यहाँदेखि पछि अब म त घाइते भएँ, यहाँबाट झन्डै झन्डै यति थियो कि झन्डै यहाँबाट त्यो रुख जति थियो, पुरै समथल भाग यस्तै समथल थियो।
हजुर,
अनि त्यहाँदेखि त्यसमा कसरी जाने हो भन्ने मात्रै भयो मलाई।
तपाईँ एक्लै हुनुहुन्छ नि त्यहाँसम्म त होइन सर?
लास्ट घाइते म भएँ।
हो, सबै छेटबिछेट भइसकेको छ एसल्ट पनि होइन?
अनि लास्ट घाइते म भएँ। अनि त्यहाँदेखि त्यतिखेर शहीद गौरवलाई गोली लागेको रहेछ। त्यही गौरवलाई लिन आउँदाखेरि, शहीद गौरवलाई लिन आउँदाखेरि मलाई घाइते भएको कुरा अर्को साथीले, अर्को प्लाटुनको साथीले देखिसकेपछि
ओहो,
प्रवेशलाई त गोली लागेको छ भन्ने कुरा बाहिर गएर भनिसकेपछि एकजना मेरो शहीद राजीव भन्ने हुनुहुन्छ, हाम्रै प्लाटुनमा हुनुहुन्थ्यो उहाँ।
हजुर हजुर,
त्यो शहीद राजीव भन्ने मान्छे अब सिधै दौडेर, वर्गीय माया भन्ने कुरा एउटा लडाइँमा देखिन्छ होइन।
हो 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 हो
वर्ग चरित्र माओवादीले छोडिसक्यो होइन।
हो,
त्यो वर्गीय माया र वर्ग चरित्र जनमुक्ति सेनामा थियो क्या। अनि त्यहाँदेखि त्यो शहीद राजीव भन्ने मान्छे सिधै दौडेर आएर च्याप्प समातेर मलाई दौड्या मात्रै थाहा पाउँछु क्या म।
ओहो, फायरिङ भइरहेछ।
गोली चलिरहेछ अनि दुश्मनले चाहिँ बिचबिचमा टोइन्छ पनि हानिराखेको छ हेर्नुहोस्।
हो हो,
अनि त्यहाँदेखि उसले लगेर एक साइड पुरै चल्दैन।
तपाईँको त खुट्टा चल्दैन, एक चल्दैन भन्नुभयो।
त्यहाँदेखि लगेर बाहिर लगेर बाहिरबाट पहिला फायर सुरु गरेको ठाउँमा लगेर त्यो अलि अल्को थियो के काल्नु,
हजुर हजुर,
अलि अल्को ढिक थियो, त्यो ढिकबाट हाम फालिसकेपछि तल बजार थियो, त्यो बजारमा लगेछ।
ए
लगिसकेपछि
त्यो साथीले त्यहाँबाट तपाईँलाई समाएरै हाम फाल्नुभयो है?
समाएर हाम फाल्दाखेरि ऊ एकातिर परेछ, म अर्कातिर परेँ, कता कता परेँ। अनि कता लतारे जस्तो पनि लाग्थ्यो मलाई होइन। अनि त्यहाँदेखि तल बाटोमा लगिसकेपछि म चाहिँ पूर्ण रूपमा बेहोस भएँ।
अत्याधिक रगत बगिसक्यो।
रगत बग्यो कि बगेन कि थाहै भएन मलाई। त्यहाँदेखि एकैचोटि तपाईँको झन्डै 5:30 बजेको थियो कि क्या हो, त्यतिखेर होस आयो मेरा। एकैचोटि होस आउँदाखेरि पहिलो चिन्ता मलाई पैसाको लाग्यो क्या।
ए ए
पहिलो चिन्ता पैसाको लाग्यो। पैसा कति थियो भन्नुहुन्छ भने 600-700 कति थियो मसँग गोजामा।
गोजीमा? ए हजुर,
त्यो पनि 600-700 रुपियाँ पनि यिनैबाट मागेर लगेका।
ए हजुर,
मसँग मेरो घरबाट आउने एक पैसा पनि थिएन।
हो विजय,
घरमा अब दिने मान्छे कोही पनि थिएन मेरो, यिनैबाट मागेर लगेका 600-700 कति थिए।
ओ हो हो,
त्यो पैसा तपाईँको माया लाग्यो।
माया लाग्यो।
र पर्स छाम्दाखेरि पर्स छैन। पर्स नहुँदाखेरि डाक्टरलाई मैले सोधेँ, तिम्रो नाम के हो भनेर सोधेको छु कि, यो याद छ मलाई, तिम्रो नाम के हो भनेर।
अँ अँ, होसमा आइसकेपछिको कुरा यो हो।
तिम्रो नाम के हो भनिसकेपछि म डाक्टर विजय हुँ भन्न भने।
ए
डाक्टर विजय हुँ भनिसकेपछि ए विजय डाक्टर साहब मेरो पर्स खै भन्न भने।
ए
अनि विजय डाक्टरले 779 रुपियाँ भन्दो रहेछन्,
ए
मैले 679 रुपियाँ भने।
ए अँ,
त्यहाँ हिसाब किताब सब टिपेर राख्नु भएको रहेछ।
ए राख्नु भएको रहेछ है। हो,
अनि त्यहाँदेखि मैले 679 भन्छु, विजय डाक्टरले 779 भन्दो रहेछन्। पछि हाँसो गर्थ्यो क्या बुढाले।
ए हो,
अनि त्यहाँदेखि 679 छ भन्न भने यो के गर्ने हो प्रवेश भन्न भनेछन्। भनिसकेपछि यो पैसा एक नम्बरमा मेरो भाइ सी कम्पनीमा छ विनय भन्ने,
ए
त्यसलाई दिनु।
हो,
अनि यदि त्यसलाई भेट्न सम्भव भएन भनेपछि, भेट भएन भनेपछि मेरो चाहिँ यस्तो यस्तो छ, तपाईँलाई थाहै छ, अनि रमितालाई दिनु भन्न भने मैले पैसा।
भेट भएन भने, हो हो
भनिसकेपछि मलाई अहिले लाग्छ के सबैभन्दा ठुलो कुरा चाहिँ आर्थिक रहेछ।
हो हो,
मर्ने अवस्था हुँदा पनि
679को याद आयो
679को याद आउँछ हेर्नुहोस् होइन, तर पैसा 779 रहेछ।
हो रहेछ। हो
अनि त्यो पैसा यिनी यिनीलाई दिनु भन्न भने मैले होइन।
हो हो
यदि त्यो टिममा मेरो परिवारको सदस्य हुँदैन थियो भने त त्यो पार्टीको नाममा जान्थ्यो त्यो पैसा।
हो हो
तर मैले पार्टीको नाममा पैसा दिनु भनेन के,
हो,
मैले त मेरो परिवार सम्झेँ, अनि बिहे नगरे पनि मैले बिहे प्रेमिका सम्झेँ होइन।
परिवारै सम्झिनु भयो, हो, प्रेमिका सम्झिनु भयो, हो,
अनि दिनु भनेर भनिसकेपछि त्यहाँदेखि हुन्छ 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 भने जस्तो लाग्छ।
डाक्टरको टिमले
त्यहाँदेखि त्यतिखेर फेरि म बेहोस भइहालेछु।
फेरि बेहोस हुनुभयो है।
बेहोस भएछु। बेहोस भएको त भोलिपल्ट अब 5 बजेतिर त्यो हल्का होस खुल्याएको थिएँ। अनि त्यहाँदेखि बेहोस भएको मान्छे त 81 एकैचोटि 12-1 बजेको टाइममा हेलिकप्टरको आवाज गुडुडुडुडु आइराख्या हेर्नुहोस् होइन।
हो हो
सब जनमुक्ति सेनाको टिमहरू चाहिँ आफ्नो लाइनमा हिँडिराख्या, मलाई चाहिँ एउटा घरको करासामा राखेका रहेछन्।
हो, ए भन्नाले सदरमुकाम छोडेर गाउँमा आइसक्नु भएको रहेछ।
अनि त्यहाँदेखि मलाई हिरालिहालेछन् क्या।
ए हो
म घाइते भइसकेपछि म चाहिँ जब मेरा होस खुले, होस खुलेर फेरि बेहोस भइसकेपछि मलाई हिँडालेछन् त्यहाँबाट।
हो, हजुर
अनि हिँडालिसकेपछि तपाईँको पछि
हजुर,
मलाई एउटा घरको अब आँगनमा राख्ने कुरा भएन, करासामा राखेका रहेछन्, स्ट्रेचरमा बाँधेर, मान्छे मर्या उमा भाटामा बाँध्छ त्यस्तै गरेर बाँधेर त्यही सुताएर राखेका रहेछन्। त्यो हेलिकप्टरको आवाज पनि आयो, हल्का घाम पनि शरीरमा परे जस्तो महसुस भयो होला सायद।
हो,
फेरि एकचोटि होस खुले, होस त खुले, तर मैले कस्तो देखेँ भन्नुहुन्छ भने चाहिँ पुरै रातो मात्रै देख्ने,
ए
लगभग शरीरमा रगत थिएन होला,
ओ कमजोर भइसक्नुभयो।
रातो देखिने, मान्छे नचिन्ने अवस्थामा म पुगिसकेको थिएँ।
हो हो,
अनि त्यहाँदेखि होस खुल्दाखेरि जनार्दन शर्मा प्रभाकर चाहिँ त्यही हुनुहुँदो रहेछ।
तपाईँको छेउमा तपाईँ होसमा आउँदा चाहिँ
म होसमा आउँदाखेरि प्रभाकर सर चाहिँ त्यही छेउमा हुनुहुँदो रहेछ।
हो हो
अनि उद्धव भेरी कर्णालीको इन्चार्ज के अरे त्यो ब्रिगेडको कमिसार हुनुहुन्थ्यो क्या उद्धव, उहाँ पनि त्यही छेउमा हुनुहुँदो रहेछ।
हो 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 हो,
दुईवटा कमिसार चाहिँ त्यहीँ रहेछन्।
ए हजुर,
अनि उहाँहरू त्यहाँ बोलिराखेको देखिसकेपछि मैले उद्धवको आवाज त चिनेन,
हो,
जनार्दन शर्मा प्रभाकरको आवाज चिनेँ।
कानमा पस्यो।
चिनिसकेपछि प्रभाकर सर, प्रभाकर सर भने याद आउँछ क्या मलाई।
हो
भनिसकेपछि के भयो भन्नु भने म फेरि अर्कोचोटि मर्न चाहन्न,
हो,
तपाईँहरू बाँच्नुहोस्, मलाई गोली हानेर जानुहोस्, तपाईँहरू बाँच्नुहोस्, मलाई गोली हानेर जानुहोस् भने हो क्या मैले। किन भनेपछि आर्मीहरू चाहिँ अगाडि बढिसकेको थियो क्या।
ओहो, तपाईँ त सिकिस्त हुनुहुन्छ।
सिकिस्त भन्दा पनि त्यस्तो अवस्थामा छु म।
हो हो,
मलाई साथीहरूले छोडेर दुईवटा कमान्डर, तिनी दुईवटा कमान्डर बाहेक अरू छैनन् त्यहाँ,
प्रभाकर छेउमा हुनुहुन्छ,
प्रभाकर र उद्धव छन्, अब अरू कोही पनि छैनन्।
तपाईँलाई घारामा बाँडिएको छ,
अनि त्यहाँदेखि मलाई जानुहोस्, तपाईँहरू बाँच्नुहोस्, म त्यसै पनि मरिसकेको छु, तर अर्कोचोटि आर्मीको हातबाट सङ्गिन रोपेर मारी माग्न चाहन्न म, मलाई गोली हान्नुहोस् जानुहोस् भनेर भने।
प्रभाकरको अगाडि भनिदिनु भयो।
भनिसकेपछि अब त्यो एउटा नेतृत्वलाई हुने दुःख, एउटा नेतालाई लाग्ने चोट, त्योभन्दा अरू ठुलो कुनै भएन होला जस्तो लाग्छ मलाई है।
हो हो, असाध्यै पीडादायी।
नभइसकेपछि उहाँ दुईटाले मलाई अब आफ्नो ज्यानको बाजी राखेरै उहाँहरूले बोक्नुभयो।
ए प्रभाकरजीहरू आफैले है।
दुईटाले चाहिँ सिधै बोकेर झन्डै आधा घन्टा जति हिँडाल्नु भयो होला। म त अब बेहोस भइहालेँ।
हो
कतिखेर लग्नुभयो के गर्नुभयो मलाई केही थाहा छैन। फेरि पनि थाहा नभइसकेपछि जुम्लाको यो सिजा अलि त तल हो नि त, ब्यारेकभन्दा के अरे सदरमुकामभन्दा तलैतिर हो सिजा त।
हजुर हजुर
त्यो तातो पानी सिजातिर आइसकेपछि
हजुर।
त्यहाँ अब डक्टरहरूले पहिलो चरणको उपचार गरेछन्।
उपचार।
गरिसकेपछि त्यतिखेर एकजना मेरै गाउँपालिकाको कमल भन्ने डाक्टरको हेल्पर हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई भेट्नुभएछ क्या।
हजुर। ए
भेटिसकेपछि ओहो प्रवेश भाइ कति लाग्यो गोली, के भयो कस्तो भयो भनेर उहाँले ड्रेसिङ गर्नुभएछ। गरिसकेपछि अनि मलाई चोट त बढी यहाँ छ दाइ भन्दा भने मेरो यो उसले काट्या बढी दुखिरहेको थियो क्या, तारले काट्या यहाँ छ अनि भन्दा भने हात मेरो भाँचिया छ छैन, खुट्टो भाँचिया छ, खुट्टा त मलाई थाहै छैन होइन, हात भाँचिया छैन भन्दाखेरि सबभन्दा ठुलो घाउ तेरो दाहिने हातमा छ, सान्त्वना क्या, तेरो सबभन्दा ठुलो घाउ दाहिने हातमा छ, त्यसपछि दाब्रे हातमा हल्का हल्का छ, ठिक भइहाल्छ भाइ भन्दा भने म बोल्छु तर तपाईँ र म यस्तै बोलिराखेका छौँ, तपाईँलाई देख्दैन क्या म, रगत नहुने हो भने मान्छे पनि देखिँदो रहन्छ शरीरमा।
ए तारले काटेको। ओ ए अ ओ ए त्यस्तो कमजोर है सर? हो।
अनि त्यहाँदेखि त्यस्तै भयो, त्यस्तै गर्दै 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 लगेर अन्त्यत उपचार बाटोमा गर्दै जाँदाखेरि त्यो सिजादेखि माथिको लेक काटेर अर्कोपट्टि अर्को साइडपट्टि लग्दाखेरि माथि डाँडामा चाहिँ मलाई मृत घोषणा गरेछन्। हेर्नुहोस्,
ए
अब बोकिराखेका मान्छेहरूले यो मरिसक्यो साथी भनेर हिउँमाथि होइन, हिउँमा माथि डाँडामा पुर्याउँदाखेरि अब मेरो सास चल्न छोड्यो।
अ प्राण छैन भन्ने भयो अब।
अब साथीको प्राण छैन भन्ने भइसकेपछि त्यहाँ मलाई छोड्न खोजे।
ओहो।
त्यहीँ अब दाह संस्कार गर्ने छोड्ने भन्ने भएछ। साथीहरूले मलाई स्ट्रेचर बोक्या स्ट्रेचर सिधै भुइँमा राखेर अब खाल्डा साल्डा खन्ने अनि त्यहाँदेखि तयारी गर्न लाएर छन्।
हो हो।
ठ्याक्कै त्यतिखेर डाक्टर सुरेश भन्ने हाम्रै कम्पनीको आउनुभएछ क्या।
ए हजुर
अनि त्यो डाक्टर सुरेशले एकछिन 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 पर्खिनुहोस् भनेर भनिसकेपछि म स्ट्रेचर खोल्ने तयारी गरिआएर छन् बान्या के।
हजुर।
अनि आएर आलासाला लाएर चेक गर्दाखेरि अलिअलि त प्राण छ,
ए ढुकढुकी छ अझै।
ढुकढुकी छ किन भनिसकेपछि साथीहरूले फेरि हिराडेछन्।
अँ ए
अनि हिराडिसकेपछि त्यो अहिले जो कर्णाली राजमार्गको एउटा के गाउँ के बजार भन्छन्, त्यो बजार अहिले मलाई याद छैन।
हजुर।
त्यो बजारको छेउको गाउँमा लगिसकेपछि मलाई त्यहीँ राखे। त्यतिखेरबाट कतिखेरबाट होस नभए मान्छे हुँ। अब भोलिपल्ट एकैचोटि 10 बजे, भोलिपल्ट एकैचोटि 10 बजे फेरि होस खुल्यो। टाइम टाइममा होस खुल्थ्यो कि हेर्नुहोस्।
ए हजुर।
होस खुल्यो। होस खुलिसकेपछि पिसाब अत्याधिक लागेको रहेछ।
अ
अब तपाईँको अहिलेको जस्तो सामान्य सानो अपरेसन गर्दाखेरि पनि पिसाबको उमा चाहिँ ऊ राखेर थैली राखेर ऊ गरे हुन्छ, त्यस्तो भए भए त मलाई कति सहज हुन्थ्यो होला क्या।
अ अ अ
अनि त्यहाँदेखि अत्याधिक पिसाब लागेर चाहिँ पिसाब लाग्यो मलाई भन्न भने। अनि त्यहाँदेखि एउटा साथीले थाली ल्याएर दियो कि थालीमा पिसाब फेर भन्न।
ए अ
भात खाने थालीमा कहिले पिसाब फेर्न सकिन्छ?
अ
पिसाब फेर्न खोज्छु हेर्नुहोस्, पिसाब आउँदैन। नआइसकेपछि अन्तत
हजुर।
पिसाब फेराउनलाई बाहिर ल्याउँदाखेरि कोठाभित्र राखेका रहेछन्, बाहिर ल्याउँदाखेरि म ढोकामै फेरि मरिहालेँ।
अ ए ढलिहाल्नुभयो।
नै त्यो त यस्तै गरी एक त हात खुट्टा सबै समातेर ल्याउनु पर्ने, त्यही गर्दा गर्दै पनि बाहिर ल्याउँदा ल्याउँदै म फेरि गइहालेछु क्या।
हो। ओहो।
गइसकेपछि अब साथी चाहिँ अब जान्छ होला भन्ने भएछ। बाहिर ल्याएर पुरा एकदम आँगनमा सिधा गरी सुताएर रहेछन् हेर्नुहोस्। अनि सुताइसकेपछि फेरि लगभग सुताएर आयो, त्यो इन्जेक्सन सिन्जेक्सन त्यो इन्जेक्सन छुटाउन बित्तिकै गइहाल्थेँ क्या म।
ए
दिएछन्। अनि दिइसकेपछि फेरि लगभग आधा घन्टा जति होस आए।
ए
होस आइसकेपछि बल्ल उठाएर पिसाब फेरायो मलाई बाहिर। अनि पिसाब फेरिसकेपछि अलिकति हल्का महसुस भयो मलाई, हल्का महसुस भयो र अनि त्यहाँ लगेर मलाई अलिकति दाल र अलिकति ज्याउलो जस्तो भात पनि खुवाए।
ए हजुर। हजुर।
भात पनि खुवाए। खुवाइसकेपछि त्यतिखेर साँच्चीकै मलाई मेरो बिहे नगरे पनि यिनको आवश्यकता धेरै थियो क्या।
हो हो
तर एउटा बहिनीले चाहिँ मलाई यसरी भात खुवाइदियो क्या, हेर्नुहोस् मजासँग खुवाउँदाखेरि मलाई याद के आयो भन्नुहुन्छ भनेपछि
हो हो हो
कि मलाई आमाले नै खुवाइन्
हो हो
अनि कि मैले नै खाएँ, योभन्दा छुट्टै उता अरू कसैले खुवाएनन् मलाई
हो हो
भन्ने भित्र मनमा लाग्यो। लागिसकेपछि त्यो बहिनीलाई भने मैले तँलाई आमा भन्न पनि मिल्यो, श्रीमती भन्न पनि मिल्ने अवस्था आयो नानी, अनि मेरो यति स्याहार गरेर तैँले खाना खुवाइस् भने धरर रोएँ क्या म।
हो यति स्याहार भयो। हो, असाध्यै पीडा होइन सर?
असाध्यै पीडा भयो।
हो
अब कि त आमाले नै खुवाउँछन् कि त अब नजिकको साथी भने श्रीमती हुन्छ, श्रीमतीले खुवाउने हो।
हो हो हो
यिनी दुईटामा त एउटा पर्ने भई अब खाना खुवाइस् ठिक छ भनेर भने म पनि रुएँ, त्यो बहिनी पनि रुई।
हो
यति वर्गीय माया थियो त्यतिखेर हेर्नुहोस् होइन।
हो हो।
अनि पछि मलाई बिस्तारै चाहिँ त्यहाँबाट हिराल्दै गए, हिराल्दै गएर कालीकोटमा लगेर सबलाई इन्डिया पठाउन सुरु गरेँ। मलाई पनि इन्डिया पठाउने तयारी गरेँ, तर मैले जान्न भन्ने।
म तपाईँको त्यो उपचारको प्रक्रियालाई अलिकति 1-2 मिनट जोड्नेछु सर होइन।
हजुर।
त्योभन्दा अगाडि नि म्याम, म म्यामसँग जोडिएन बिचमा, उहाँको चाहिँ त्यो कथा यसरी बग्यो कि त्यो बिचमा बोल्न सक्ने अवस्थै रहेन। म पनि आफू स्वयं पनि भावुक बनेँ उहाँको त्यो कहानी सुनेर। म्याम, तपाईँले युद्धको बिचमा चाहिँ उहाँ चाहिँ घाइते भइसक्नुभयो भन्ने कुरा थाहा पाउनु भयो कि भएन?
लडाइँको बिचमा जाँदैखेर अब एकजना दाइ हुनुहुन्थ्यो साथी, अनि उहाँले थाहा पाएर भन्नुभयो कि नथाहा पाएर भन्नुभयो त्यो भएर थाहा भएन।
हजुर।
उहाँ घाइते भएर थाहा पाउनु भएछ, उसको प्रेमी यो हो भन्ने थाहा पाउनु भएन कि जस्तो पनि लाग्छ क्या, नत्र भन्नुहुन्न थियो होला मलाई।
ए ए हजुर।
त्यसपछि झ्याप्पै प्रवेश घाइते भयो भन्नुभयो क्या।
ए
ठ्याक्कै लडाइँमै गएको बेला मैले पनि एकजना घाइते साथीलाई पछाडि ल्याइरहेको थिएँ, त्यतिखेर अनि भेट भयो दुई भाइनाको।
ए हजुर।
त्यसपछि भन्नुभयो, अनि भनिसकेपछि प्रवेश भन्ने दुइटा हुनुहुन्थ्यो, उहाँलाई ठुलो प्रवेश अर्को सानो प्रवेश भन्ने थियो क्या दुइटा, त्यस्तो भनेर चिन्थ्यौँ कि हामीले फेरि।
ए हजुर। ए हजुर हजुर। ए हजुर हजुर।
त्यसपछि ठुलो प्रवेश कि सानो प्रवेश भनेर मैले सोधेँ क्या झ्याप्पै।
ए
सोद्धाखेर ठुलो प्रवेश हाम्रा गाउँको भन्नुभयो। त्यसपछि उहाँहरू एउटै गाउँको, अनि झ्याप्पै उहाँको दिमागमा गयो होला क्या, कति लागेको छ भनेर मैले निधिखुदी गरेँ।
ए हो हो
त्यो गरिसकेपछि अब दाइले भन्नु भएन, फेरि थोरै लागेको छ हातमा भन्नुभयो।
हो। ए ए
थोरै लागेको छ भन्नु फेरि सामान्य घाइतेहरू फर्मेसन नै फर्किने भन्ने थियो नि त।
ओ
अनि त्यसपछि अब फर्किनुहुन्छ होला हामीसँगै भन्ने भयो मलाई त।
ओ यो 2-3 बजेकै अवधिमा हो होइन म्याम?
हजुर, त्यो लडाइँ चलिराखेको छ, साथीहरू घाइते हुने क्रम जारी छ।
ए त्यो लडाइँ चलिराखेको छ? हो हो।
त्यसपछि आइपुग्यो।
घाइतेको खबर आइपुग्यो।
त्यसपछि अब बिहानीखेर अब फर्किने भयो, अब त्यतिखेरसम्म थाहा भएन नि त।
हो हो।
अनि मैले फेरि चिसोमा हुन्छ भनेर त्यो पन्जा बनिदिएको थिएँ कि हातमा लगाउने, अनि त्यो कसले फेरि रगतै जति ल्याइदियो क्या त, यो यस्तो हिँ छुट्या रहेछ भनेर धेरै लागेको छ कि हातमा भन्ने सोच भयो।
ए हजुर। ए त्यो पन्जामा रगत जमेको नि ल्याइदिनु भयो साथीहरूले, तपाईँले बुनेर दिएको?
हजुर, ल्याइदिनु भएको थियो। अनि अब हजुर, अब सबै जति भिड त भए पनि बाहिर पोख्न त भएन, मिलेन, त्यहाँ मुख्य भन्ने लडाइँ छ हो कि नै, पीडा त हुन्छ।
ओ ओ हो हो हो।
अनि त्यसपछि अब फर्किँदाखेरि अब फर्किनुहुन्छ होला फर्मेसनमै भन्ने भयो, सामान्य घाइते फर्किने भन्ने थियो।
हजुर। हो।
अनि फर्किनु भएन। नफर्किसकेपछि एकजना मेरो साथी थियो, त्यसले धेरै लागेको छ गरी भनी,
ए अँ, गम्भीर नै हुनुहुन्छ भन्ने भयो है?
गम्भीर हुनुहुन्छ भनेर भने। त्यसपछि अब भेट्न जाने पनि त्यहाँ सम्भवै छैन, कता जाने हो कि नै।
हो हो।
अब कि त अब यतातिर लगेका छन् घाइतेहरूलाई भन्ने, हामी फेरि जो बाटो गयौँ त्यही बाटो फर्किने भयो।
ए
सैन्य अनुशासन भनिसकेपछि अब मान्नै पर्यो, अनि आफ्नो कमान हुन्छ।
अँ, त्यो मान्नै पर्यो, चेन अफ कमान्ड हुन्छ होइन? हो हो।
प्रेमीलाई भेट्न जान्छु घाइते भएको छ भन्न पनि नमिल्ने, अलि अप्ठ्यारो लाग्यो नि त, कि विवाह नै भएको थियो हुन्थ्यो भने जान सकिन्थ्यो।
भएन। हो हो हो
अनि त्यसपछि अब फर्क्यौँ। फर्किँदाखेरि अब जो सेल्टरबाट लास्ट सेल्टरमा गएको थियौँ त्यही सेल्टरमा आइसकेपछि पर्स, त्यसपछि अनि त्यो पैसासँगको पर्स, अनि त्यो हतियार सबै त्यहाँ दिनुभयो कि मलाई कम्पनीमा बोलाएर।
हो। ए हजुर।
दिइसकेपछि त्यो ठ्याक्कै हतियारको नै त्यो आधी बोट गएको थियो कि, हजुर आधी बोट गएको थियो, हजुर आधी बोट गएको थियो।
एसएलआरको, उहाँको एसएलआरको? ए
त्यसपछि हातमा मात्रै लागेको छ भन्ने भयो मलाई, त्यो खुट्टामा लागेको छ भने कोही साथीहरूले नै भनेन, थाहा नै भएन भनौँ न।
ए
अब कि अहिलेको जस्तै फोनको आधार भएपछि हुन्थ्यो, अब चिठीको आधारमा चिठी त कहाँ जान्छ कहाँ जान्छ।
हो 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 हो।
अनि भेट्न जाने सम्भव पनि भएन।
भएन। हजुर।
त्यसपछि अब जो बाटो गयौँ त्यही बाटो फर्क्यौँ। यति गोली लाग्छ, यति घाइते हुनुहुन्छ, यस्तो हुनुहुन्छ भन्ने सम्भव भएन, थाहा भएन मलाई।
ए त्यो हतियार हेर्दा चाहिँ हातमा चाहिँ लाग्यो होला भन्ने चाहिँ भयो, त्यो हतियार नै गइसकेको छ।
हजुर, हातमा लाग्यो भन्ने भयो। हजुर, तर अलिक गम्भीरै हुनुहुन्न रहेछ भन्ने मलाई महसुस भयो। किनभने चाहिँ सामान्य घाइते त फर्मेसनमै फर्किनु पर्ने थियो नि, उहाँ फर्किनु भएन।
ओहो।
नफर्किसकेपछि अलिक धेरै लागेको रहेछ भन्ने भयो।
त्यो बिचमा चाहिँ तपाईँले मैले बुनेको त्यो हातमा लगाउने पन्जा दिएको थिएँ, जो चाहिँ आफ्नै साथीहरूले ल्याइदिनु भएको थियो, रगत जमेको भन्ने थियो। त्यति बेला त असाध्यै एउटा जनमुक्ति सेनाको सिपाही भए पनि हुन त तपाईँहरू बलिदान दिन तयार भएर त्यो युद्धमा होमिनु भएको छ, र पनि आफूले मन पराएको मान्छे जो चाहिँ विवाह गर्ने योजना क्यान्सल गरेर त्यो युद्धमा जानुभएको छ, युद्ध सफल भयो भने विवाह गर्ने बाचा गर्नुभएको छ। त्यो दृश्यले त छोयो होला नि होइन? अब अनि
नै छुने त नछुने कुरै भएन नि, छोइहाल्छ नि। अब आफ्नो मान्छे बनिसकेपछि दिँदाखेरि त अब धेरै लागेछ, कति लाग्यो भन्ने त मनमा त छोइहाल्छ नि, नछुने कुरै भएन।
रगतले भिजेको पन्जा ल्याइदिनु भएको छ हो, तर भेट्ने सम्भावना पनि छैन फेरि।
भावना छैन, भेट्ने सम्भावनै छैन। अब उहाँहरू उता भेरी कर्णालीतिर गइसक्नुभयो, हामी यतातिर फर्किहाल्यौँ, त्यहाँ सम्भवै भएन।
सर त्यो बिचमा त्यो गोली लागिसकेपछि मेरै टिममा पछाडिको एसल्टमा चाहिँ उहाँ पनि हुनुहुन्छ भन्ने कुराको याद आए पनि त्यो बोलाउन सक्ने अवस्था त हुन्थेन नि है युद्धमा
त्यसो हुन्न,
है?
त्यसो हुँदैन थियो।
हजुर।
त्यस्तो किन हुँदैन थियो भन्नुहुन्छ भने चाहिँ आफ्ना आफ्ना जिम्मेवारी आफ्नो आफ्नो तर्फबाट वहन गर्ने क्रममा कोही कतै कोही कतै पर्न सक्छ। त्यो बेलामा चाहिँ अब यो मेरो प्रेमिका हो, मलाई बोलाइदेऊ, म भेट्छु भनेर भन्न मिलेन। अनि
त्यसपछि तपाईँको उपचार चाहिँ नेपालमै भयो नि होइन सर? थोरै जोड्नुहोस् त।
मेरो उपचार झन्डै 2 महिना जति कालीकोटमै भयो।
यो खुट्टा त पूर्ण रूपमा छेदविच्छेद नै भएको थियो सर होइन?
हजुर, पूर्ण रूपमा छेदविच्छेद नै थियो। अब हड्डीको टुक्रा पनि निकालेर फालेको थियो सानो, तर भाँचिएन छ के।
हो
हड्डी भाँचिएको भए म सायद मर्थेँ होला।
हो
हड्डी नभाँचिएर हल्का यसरी टुक्रा गएर रहेछ, त्यो टुक्रा निकालेर फालेँ।
हो।
अहिले पनि यो खुट्टामा झन्डै 80वटा जति टुक्राहरू छन् गोलीका। अनि उपचार गर्न सम्भव छैन भन्छन् डाक्टरहरूले।
त्यो फलामका टुक्राहरू,
फलामको भन्दा पनि सिसाहरू छन्, गोलीहरू फुटेर, अब त्यो गोलीहरू फुटेर त्यो बिलेट त्यो के अरे भित्रका ती सिसाहरू चाहिँ 80वटा जति छन् चोक्टाहरू।
ए सिसाहरू, ए ए हो, त्यो चोइटाहरू,
अनि एउटा सिङ्लै चाहिँ भित्र देखिन्छ एक्सरेमा, सिङ्लै देखिन्छ, तर अब त्यो निकाल्न बन्दैन भन्न भन्छ के अरे डाक्टरले।
हो, ए
मैले धेरै पटक प्रयास गरेँ। म तपाईँको कालीकोटपछि फर्मेसनमा आइसकेपछि, त्यहाँबाट आइसकेपछि एकचोटि उपचारको लागि लखनऊसम्म गएँ पार्टीकै निर्देशनमा।
हजुर, ए हजुर, ए
तर लखनऊमा पनि सम्भव देखेन, हुँदैन भनेर भनिसकेपछि अहिले जस्ताको तस्तै राखिया छ।
कति महिनापछि भेट हुनुभयो म्याम तपाईँहरू चाहिँ त्योभन्दा पछि?
हामी 3 महिनापछि भयो, 3-4 महिनापछि।
3 महिनापछि, 4 महिनापछि।
हजुर
तपाईँहरूको फर्मेसन एकातिर छ, घाइतेहरूको उपचार एकातिर छ, त्यो बिचमा भेट्ने सम्भावना भएन।
हजुर, एकातिर छ। अब सम्भावना भएन, सम्भावना भएन। अब एकैचोटि उहाँ उपचार गरेर आइसकेपछि अनि फेरि कस्तो भयो भने सेनाहरू धेरै थाकियो भनेर 1 महिना बिदा दियो क्या, सेनाहरूलाई विकेन्द्रित गर्यो।
हो ए ओ
त्यसपछि हामी त अब आफ्नो आफ्नो एरियातिर आउने भयो।
ओ
उहाँको र मेरो एरिया पनि एउटै पनि नमिल्ने, म फेरि रोल्पाको, उहाँ फेरि रुकुमको, जिल्ला नै फरक भइहाल्यो।
ए ओ ओ
त्यही भएर पनि भेट हुने सम्भव भएन। त्यसपछि हामी 4 महिनापछि भेट भयौँ।
4 महिनापछि भेट चाहिँ कहाँ भयो सर तपाईँको? तपाईँले सम्झाउनुहोस् त।
4 महिनापछि भेट चाहिँ रुकुमको अहिले पहिलाको झुला गाविस,
हजुर,
अहिलेको बाँफीकोट गाउँपालिका 10 नम्बर वडाको जारे भन्छ नि, के भन्छन् त्यो ठाँटी, माथिल्लो ठाँटी भन्ने ठाउँमा भेट भएको थियो।
त्यो 4 महिनापछिको भेट थियो
4 महिनापछि भेट भयो। तर मैले छुट्टीमा भन्दा पनि यिनीहरू आफ्नै त्यही आर्कतिर थिए।
छुट्टीमा आउँदा। ए हजुर,
किनभनेपछि त्यो ठाँटी भन्ने ठाउँबाट सदरमुकाम खलङ्गा झन्डै 1 घन्टा लाग्छ त्यहाँ।
ए ए हजुर हजुर,
त्यो उसलाई नै आर्मीलाई, आर्मी पुलिसको नै रेखदेख नजिकमै हाम्रो टिम थियो।
ए हजुर,
अनि वरिपरि बस्ने भएको कारणले त्यतै थियो। त्यहाँ गएँ, गइसकेपछि यिनीहरू भेट भए।
ए
भेट भइसकेपछि पहिलोचोटि मलाई लाज लाग्यो त्यतिखेर थियो क्या।
ए
अब टिमसँग 4 महिनापछि भेट भएको छ,
ओ
त्यही टिममा आफ्नो प्रेमिका पनि छ होइन।
ओ ओ
अनि पछि त्यहाँ गएर कसलाई के भन्ने, अब सब साथीहरू बचेर आयो प्रवेश भनेर अङ्कमाला गर्छन्, हेर्नुहोस् उमाला हाल्छन्।
हो हो
अब आफ्नो प्रेमिका पनि त्यही टिममा छ, कोही आएर हाँस्छन्, कोही खुसी व्यक्त गर्छन्, कोही चाहिँ एकदम पुरा भावुक भएर बोल्छन् साथीहरू।
हो रुन्छन्, हो हो बाँच्नु भएछ भनेर होइन। हो
अनि उसँग म बोलेन, पहिलोचोटि भेट हुन बित्तिकै बोलेन क्या।
ए तपाईँलाई लाज पनि लाग्यो, अप्ठ्यारो पनि लागिहाल्यो।
बोलेन हेर्नुहोस्।
हो
म किन बोलेन त भन्नुहुन्छ भनेपछि त्यहाँ कारण छ के।
के थियो सर?
कारण के थियो भन्नुहुन्छ भनेपछि म त अब लगभग अपाङ्ग भइसकेँ, अशक्त भइसकेँ, अब मलाई यसले छोड्छ होला, अनि म अशक्त भइसकेँ, अपाङ्ग जस्तै भइसकेँ।
हो हो अपाङ्ग भइसके।
त्यतिखेर मेरो खुट्टो पनि चल्दैन थियो क्या।
हो
अनि अब सायद अब छोड्छ होला भन्ने हिसाबले पनि मैले बोल्न चाहेन।
ए हजुर,
अनि त्यसपछि तपाईँको त्यहाँबाट फर्केर त्यो ठाँटीबाट फेरि फर्केर हामी त्यो के अरे लागिम भन्ने ठाउँमा गयौँ, रुकुमकै यो कलबहादुर नाथको गाउँमा गयौँ के।
ए हजुर, हजुर हजुर
कलबहादुर नाथको गाउँमा गइसकेपछि त्यहाँ जाँदा पनि उसलाई चाहिँ असाध्यै पीडा हुने रहेछ,
हजुर, ए हजुर,
अरू सबैसँग बोल्छ मसँग बोलेन भन्ने होइन।
हो हो
मलाई फेरि के छ भन्नुहुन्छ भने चाहिँ आखिरी यसले मलाई छोडिहाल्छ,
म टाढा भइदिन्छु भन्ने कुरा।
म आफै टाढा भइदिन्छु भन्ने महसुस भइराखेको छ क्या।
हो
अनि त्यहाँदेखि त्यति भइसकेपछि त्यो कलबहादुर नाथको गाउँबाट गएर पनि माथि तपाईँको रुकुमकोट गयौँ।
ए हजुर,
रुकुमकोट गइसकेपछि त्यहाँ गइसकेपछि चाहिँ अति भइसकेपछि उसले आफै मसँग बस्ने योजना बनाइहालेछ।
हो
यति धेरै साथीहरूसँग प्रवेश बोल्ने, मसँग नबोल्ने,
अ अ
अनि म बस्न चाहन्छु उसँग भनेर आफ्नो कमान्डरलाई चाहिँ त्यो कुरा राखिसकेपछि हामी दुईजनाको एकछिन छलफल
अ अ को लागि समय मिल्यो।
समय मिल्यो।
हो
समय मिलिसकेपछि अनि अब के कुरा हुन्थ्यो र त्यहाँ होइन, अब घाइते छु, अब कहाँ कहाँ चोट लागेको छ देखा भन्यो, देखाइदिएँ घाउ।
हो हो हो।
अनि त्यहाँदेखि बल्ल चाहिँ हाम्रो खासमा अब चाहिँ हामीले बिहा गर्नुपर्छ भन्ने त्यहाँदेखि सुरु भयो क्या।
म्याम, त्यतिखेर तपाईँलाई चाहिँ फर्मेसनसँग चाहिँ एकजना घाइते जो युद्धमा मर्यो भनिसकेको मान्छे बाँचेर फर्किसकेको छ होइन, घाइते भएको थाहा छ तर कस्तो अवस्थामा छ भन्ने कुरा पनि थाहा छैन। त्यो 4 महिनाको अवधिमा देख्न मन भेट्न मन नलाग्ने कुरा पनि त्यो मानवीय हिसाबले पनि नहुने कुरा भएन। तर फर्मेसनमा भेट भइसकेपछि उहाँ चाहिँ अरूसँग चाहिँ बोल्नु भएको छ, उहाँले आफ्नो स्वास्थ्य अवस्थाको बारेमा अरूलाई भन्नुभएको छ, त तपाईँसँग नबोल्दाखेरि अप्ठ्यारो त लाग्यो होला नि है?
अप्ठ्यारो त लाग्यो, किन बोल्नु भएन, के कारण के हो त, अनि गल्ती गरेर उहाँ बोल्नु भएन कि भनेर नै मैले कुरा राखेँ हो।
के छ त कारण? कति गल्ती पो गरिएछ कि? हो कमान्डरसँग चाहिँ समय दिनुभयो, त्यसपछि भेट भयो, स्वास्थ्य अवस्थाको बारेमा।
हजुर, समय दिनुभयो, भेट भयो अनि कुराकानी भयो। हजुर, स्वास्थ्य अरू त के कुरा हुन्थ्यो र, स्वास्थ्य अवस्था कस्तो छ, कति लाग्यो गोली, कहाँनिर के भयो भन्ने हुन्छ नि, त्यही छलफल भयो।
हो हो हो। तर तपाईँले त्यो हतियार चाहिँ त्यहाँ छोड्नु भएको रहेछ सर होइन? त्यो हतियारको अवस्था देखेर पनि म्यामले चाहिँ घाइते असाध्यै हुनुभएको छ भन्ने कुरा लाग्यो मलाई भन्नुभयो कि हतियार चाहिँ त्यो बाहिर निकालिसकेर पनि साथीहरू दिइसक्नु भएको रहेछ होइन?
हतियार त एउटा राइफल त मेरो उमै थियो, बाहिर निक्लिँदासम्म मैले बेरिराखेको थिएँ क्या।
ए हजुर, ए हजुर,
त्यो राइफल घाइते आधारको राइफल मैले बेरिराखेको थिएँ।
ए
एसएलआर पनि त्यो शहीद राजीवले चाहिँ मलाई बोकेर ल्याउँदाखेरि एसएलआर पनि साथमै ल्याउनु भएको रहेछ क्या। त्यो भएर हतियार छुट्या होइन, नत्र त्यहाँ फेरि गएर हतियार मात्रै ल्याउन जान्छु भन्ने अवस्था त्यहाँ थिएन।
ए ए ए। तपाईँहरूको विवाह चाहिँ अन्तिममा कहाँ पुगेर भयो सर? त्यो कति चल्यो सर त्यो माया प्रेम चाहिँ?
त्यसपछि विवाह त त्यसपछि अब तपाईँको कार्तिक 15 गते, ए सरी माघको 15 गते हामी रुकुमकोटमा दुईजनासँगै एकछिन छलफल गऱ्यौँ।
हो भेट भयो। हो
अनि छलफल गरिसकेपछि मैले बिहे गर्नुपर्छ भन्ने त मलाई लागेको थिएन।
हो
अनि तर मलाई कता कता के लाग्थ्यो भनेपछि आफूले लगाएका कपडा धोइदिने मान्छे भइदिए पनि त सहज हुन्थ्यो होला भन्ने लाग्थ्यो।
हो सहज हुन्थ्यो। हो
र उनीले के गर्थिन् भनेपछि एउटा लगाएका कपडाहरू छराएर फालिदिनु अनि म धुन्छु भनेर भन्ने।
हो
अनि त्यहाँदेखि मैले लगाएका कपडा खोलेर राखिदिन्थेँ, अनि राखेर उसले लगेर धुने
हो हो
ल्याउने गर्थिन्। गर्दा गर्दै अब बिस्तारै बिस्तारै तपाईँको अब यो तरिकाले हुन्न भन्ने भयो होला सायद।
हो
अब मेरोभन्दा पनि अब उनकै उसले चाहिँ हाम्रो एक्टिभिटिज पनि कस्तो भयो भन्नुहुन्छ भनेपछि म एउटा घाइते मान्छे, अब मेरा कपडा उसले धुँदाखेरि पनि अरू साथीहरूले पनि अब बिहा नगर्दै कपडा धुने सुरु भइगयो भनेर त्यो किसिमको ठट्टा गर्ने होइन, आत्मसम्मानमा आँच आउने खालको ठट्टा गरिदिन्थ्यो क्या कतिखेर।
हो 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 हो
त्यो कारणले पनि अब हामी 15 गते त्यहाँ भइसकेपछि 25 गते रोल्पा हुँदै अब यो दाङको प्यारधारा भन्ने सैका गाविसको कति नम्बर वडा हो त्यो मलाई ठ्याक्कै याद छैन, प्यारधारा भन्ने ठाउँमा आइसकेपछि अहिलेको निवर्तमान भनौँ न वाइसिएल अध्यक्ष सुबोध शेर्पाली,
हो हजुर। हो रुकुमकै। हो
त्यतिखेर सुबोध शेर्पाली अहिले त अब उनी भइसके, वाइसिएलको अध्यक्ष भएर पनि अवकाश भइए।
हो हो
त्यतिखेर हाम्रो प्लाटुनको भिसी थिए कि उनी।
ए हजुर हजुर ए
अनि सुबोधले लास्टमा अब यिनको बिहा गरिदिँदा बरु यसलाई सहज हुन्छ भन्ने हिसाबले सुबोध लगायतको हाम्रो कम्पनीको टिमले चाहिँ अनि बिहा गरिदियो।
ए
यो प्यारधारामा बिहा भयो।
हजुर
बिहा भइसकेपछि पनि हामी केही समयसँगै बस्यौँ।
ए हजुर।
केही समयसँगै बसिसकेपछि फेरि संरचनालाई चाहिँ वृद्धि गर्यो नि त, जनमुक्ति सेनाको संरचना वृद्धि गर्दाखेरि मेरो जनमुक्ति सेनाको यात्रा त्यहीँबाट लगभग सकियो, पूर्ण विराम लाग्यो।
हो हो हजुर हजुर पूर्ण विराम लाग्यो। हजुर
त्यहाँदेखिका पछाडिका लडाइँहरू लड्न पाइएन।
हजुर। त्यहाँदेखि तपाईँ सङ्गठनमा फर्किनुभयो?
सङ्गठनमा फर्किएँ र सङ्गठनको जिम्मेवारी लिएर अब जिल्लातिरै खटियो।
हो खट्नुभयो। हजुर।
र फेरि 64 सालमा आइसकेपछि पुराना सेनाहरू सबै ब्यारेकीकरण गर्ने भन्ने भइसकेपछि पुनः ब्यारेकमा आउँदाखेरि पहिलाको जुन हैसियत थियो त्यही हैसियतमा आएर बसियो र अहिलेसम्म अब आफैसँगका साथीहरू कोही ब्रिगेड कमान्डर छन्, कोही डिभिजन भिसी भइए, कोही बटालियन कमान्डर, आफैले पठाएका साथीहरू त बटालियन भिसी बटालियन कमान्डर भइए भनेपछि आफ्नो हैसियत अब उनी बराबर नभए पनि तर आफ्नै ब्याचका साथीहरू हुन् भन्ने सोचेर म अस्ति गएको हो कि भेट्न।
हो ब्यारेकमा। हो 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 हजुर।
त्यही हो।
एउटा जनयुद्धले जन्माएको लाल जोडी सर, त्यो युद्धभित्र बम बारुदको धुवाभित्रबाट बाँचेर आएको एउटा जोडी आज संयोगवश भेट भयो सर, होइन? दुवैजनाको त्यो युद्धभित्र बन्दुकका कुरा मात्रै होइन, त्यहाँ मृत्यु र बलिदानका कुरा मात्रै होइन, प्रेमका कुराहरू पनि गऱ्यौँ हामीले। हामीले जनयुद्ध लडेर आएका र जनयुद्धमा जनवादी विवाह भएका कैयौँ जोडीहरू छुटेका, तहस नहस भएका कैयौँ उदाहरणहरू देखेका छौँ। तपाईँहरूको जोडी, त्यो युद्धकालको जोडी आज जसरी हाँसी खुसी छ, आगामी दिनहरूमा पनि सधैँभरि त्यसरी नै निरन्तर चलिराखोस्। एकदमै शुभकामना सर। र आज यो महत्त्वपूर्ण समय दिनुभएकोमा मनैदेखि दुवैजनालाई धन्यवाद सर।
धन्यवाद हजुर।
हस्।
धन्यवाद।